इन the last lecture हामीले के गर्यौँ त भनेर भन्दाखेरि ओभर टाइमको अथवा ओभर टाइम प्रिमियमको हामीले कसरी चाहिँ डिल गर्ने त ओभर टाइम प्रिमियमलाई भन्ने कुराहरू के गर्यौँ त भन्दा लास्ट लेक्चरमा हेऱ्यौँ। थप त्यही ओभर टाइम प्रिमियमको कुरालाई के गरौँ त भनेर भन्दा आजको लेक्चरमा पनि अझै बुझ्न खोजौँ है त। आउनुहोस् क्वेसन नम्बर 30, 30 नम्बर क्वेसनमा आउनु होला है। के भनेको छ त भन्ने कुरोहरू पढ्नुहोस्। It has been seen from the job card for repair of a customer equipment that total of 154 घन्टा 154 hours has been put भन्ने कुरोहरू आयो। ठिक छ, भनेपछि कुनै पनि काम गर्नको लागि हाम्रो के भएको छ अरे भन्दा 154 घन्टा लागेको छ भन्ने कुरोहरू हाम्रो त्यो जब कार्डले तपाईँको देखाएको छ भन्ने कुरोहरू भयो। अब 154 घन्टा को कोले गरेको हो भन्दाखेरि एले, बीले र सीले तपाईँको काम गरेको हो भन्ने कुरो आयो। सीले तपाईँको चाहिँ यहाँ कति काम गरेको छ त भनेर भन्दा एक हप्तामा 57 घन्टा, त्यस्तै बीले एक हप्तामा 48 घन्टा काम गरेको छ अरे र तपाईँको एले एक हप्तामा तपाईँको 49 घन्टा काम गरेको छ। तिनवटा जोड्नुहोस् त कति भयो? If you add this three things then this will come out to be के त भनेर भन्दाखेरि 154 घन्टा हाम्रो आयो भन्ने कुरो थाहा भयो। अब त्यो 154 घन्टाको बाइफर्केसन चाहिँ हामीलाई के गरेको छ त भनेर भन्दा त्यहाँ प्रोभाइडेड छ कि 154 कसरी भयो त भन्दा 10.5 घन्टा मन्डेमा काम गरेर ट्युसडेमा 8 घन्टा, त्यस्तै तपाईँको चाहिँ वेनसडेमा 10.5 घन्टा, थर्सडेमा 9.5 घन्टा र फ्राइडेमा तपाईँको 10.5 घन्टा काम गरेर यसरी 49 आवर्स अ विक भएको हो भन्ने कुरो इन्फर्मेसन दियो। यसरी नै यहाँ गर्नुहोस् त, 8 6 जा 48, यसरी तपाईँको चाहिँ हाम्रो हरेक वर्करको के दियो त भन्दा इन्फर्मेसन दियो। In terms of an award in a labor reconciliation, the workers are paid dearness allowance on the basis cost of living index भन्ने कुरोहरू भनेको छ। तपाईँले म्याथमा पढेको हो, कस्ट अफ लिभिङ इन्डेक्स जस्ट पढेर आउनु भएको हो। त्यो कस्ट अफ लिभिङ इन्डेक्सले के गर्छ त भन्दाखेरि कुनै पनि वर्षको इन्फ्लेसन कति छ, मूल्य वृद्धि दर कति छ भन्ने कुरो तय गर्छ। त्यो मूल्य वृद्धिको आधारमा हाम्रो के हुन्छ अरे त भन्दा डियरनेस अलाउन्स सेट हुन्छ भनेर त्यहाँ तपाईँले पढ्नु भएको थियो। जस्तै महँगी भत्ता कति दिन त नि भन्दाखेरि जति तपाईँको इन्फ्लेसन दर छ त्यसलाई तपाईँ कभर अप हुने गरेर महँगी भत्ता प्रोभाइड गर्नु पर्यो भन्ने कुरो आयो। र which works out to be के भनेर भनेको छ भन्दाखेरि 96 रुपियाँ फर अ रिलेभेन्ट मन्थ भन्ने कुरोहरू आयो। भनेपछि एक महिनाको कति हो अरे? 96 रुपियाँ हो भन्ने कुरो आयो। The dearness allowance is payable to all the workers irrespective of their wage rate if they are present or on leave with wage on all working days भन्ने कुरो भयो। भन्नुको मतलब यहाँ डियरनेस अलाउन्स भनेको के भनेको छ त भनेर भन्दा यो डियरनेस अलाउन्स हामीले के गर्नुपर्छ अरे त भनेर भन्दाखेरि चाहे त्यो वर्करको वेज रेट जतिसुकै होस् अथवा तपाईँको चाहिँ कहिलेकाहीँ छुट्टीमै भए पनि हामीले के गर्नुपर्छ अरे भनेर भन्दाखेरि यहाँ प्रेजेन्ट भए पनि छुट्टी भए पनि छुट्टीमा भए पनि डियरनेस अलाउन्स चाहिँ प्रोभाइड गर्नुपर्छ भन्ने कुरो आयो। Sunday is a weekly holiday. ठिक छ, सन्डे छुट्टी हुन्छ अरे, जसरी हाम्रो स्याटरडे छुट्टी हुन्छ त्यसरी नै सन्डे छुट्टी हुन्छ अरे। Each worker has to work for 8 hours on all week days भन्ने कुरोहरू। विक डेज भने जस्तै नेपालको केसमा विक डेज हाम्रो के हो त भनेर भन्दाखेरि that is सन्डेदेखि थर्सडे भने विक डेज भयो। विकेन्ड्स भने that is के त भनेर भन्दाखेरि फ्राइडे स्याटरडे विकेन्ड्स भयो। त्यस्तै यहाँ हाम्रो के छ अरे भनेर भन्दाखेरि स्याटरडे चाहिँ 4 घन्टा मात्र काम हुन्छ अरे भन्ने कुरोहरू भयो। भनेपछि हाफ डे वर्किङ हुने रहेछ स्याटरडे चाहिँ। The workers are however paid full wage for Saturday, that is तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दा 4 घन्टा काम भए तापनि पेमेन्ट चाहिँ हाम्रो कतिको हुन्छ अरे 8 घन्टाको हिसाबले नै हुन्छ भन्ने कुरो आयो। गति पोइन्ट। जस्तै तपाईँको चाहिँ कर्मचारीहरूको पनि के होला त भनेर भन्दा हाफ डे वर्किङ भनेर हाफ डेको पे भन्ने कुरो होइन कि though you work for the half day but you are eligible for 8 आवर्सको जति पेमेन्ट हो त्यति नै एलिजिबल छ अरे भन्ने कुरो आयो। Workers are paid according to the Labour Act 2074 भनेपछि ओभर टाइमको कुराहरू जे जस्तो आउँछ त्यसलाई कसले डिल गर्नु पर्यो अरे? लेबर एक्टले डिल गर्नु पर्यो अरे। For work in excess of के त भन्दाखेरि normal working hour on each day भन्ने कुरोहरू भनेको छ। एक्सक्लुडिङ होलिडेज र होलिडेलाई एक्सक्लुड गर्दै तर including 4 hours work to be put on Saturday, the total number of hours work out to कति भनेर भन्दाखेरि 192 फर the relevant month भनेर भनेको छ। The company contribution to provident fund and employees state insurance premium are absorbed into तपाईँ के भनेको छ भन्दाखेरि ओभरहेड। जति तपाईँको चाहिँ हाम्रो के छ अरे भनेर भन्दा प्रोभिडेन्ट फन्डमा तिर्ने पैसा, त्यस्तै तपाईँको चाहिँ इन्सुरेन्सको लागि तिर्ने पैसा चाहिँ हाम्रो ओभरहेडको रूपमा देखाइन्छ भन्ने कुरो। अहिले यो लाइनले छोडौँ, किन भन्दाखेरि हामीले जस्ट यो पछि के गर्छौँ त भनेर भन्दा what is the cost to the company भन्ने कुरोहरू अथवा कुनै पनि इम्प्लोयरलाई हायर गर्दाखेरि चाहिँ कति खर्च पर्छ त एउटा तपाईँको इम्प्लोयरलाई भन्ने लेबर कस्ट क्यालकुलेट गर्ने बेलामा यो के हो, प्रोभिडेन्ट फन्ड भनेको, त्यस्तै इन्सुरेन्स भनेको के हो भन्ने कुरो त्यहाँ के गर्छौँ भनेर भन्दाखेरि आउँछ। ल ट्राई गर्नुहोस् त कसरी तपाईँको चाहिँ सुरु गर्ने त भन्ने कुरोहरू भयो।
Sir, त्यो स्याटरडेको त्यो 4 आवर्स वर्कलाई चाहिँ त्यसलाई चाहिँ नर्मल टाइममा।
हामी आउँछौँ त्यसमा। स्याटरडे को 4 आवर्स काम गरे पनि अहिले के भनेको छ भनेर भन्दाखेरि 8 घन्टाको हिसाबले हामीले के गर्छौँ अरे भनेर भन्दा पे गर्छौँ भन्ने कुरोहरू भयो। एकैछिन ल ट्राई गर्नुहोस् त एकचोटि। अब हेर्नुहोस् यहाँ हाम्रो यहाँ टोटल आवर्स वर्कको कुरा गर्ने हो भने जस्तै टोटल आवर्स वर्क कति कति छ ए भन्ने वर्करको, बी भन्ने वर्करको र सी भन्ने वर्करको भन्ने कुरोहरू तपाईँको दिएकै छ, ठिक छ। जस्तै ए भन्ने वर्करको टोटल आवर्स वर्क कति दियो भन्दाखेरि that is 49 hours. त्यसरी नै तपाईँको के त भनेर भन्दा बी भन्ने वर्करको कति भन्दा 48 घन्टा र सी भन्ने वर्करको कति त भन्दाखेरि 57 घन्टा भन्ने कुरोहरू भयो, ठिक छ। अब यसलाई यसको आधारमा तपाईँले के गर्नु पर्यो त भनेर भन्दा लेबर एक्टले भने अनुरूपको तपाईँको चाहिँ ओभर टाइम क्यालकुलेट गर्नु पर्यो, ओभर टाइम प्रिमियमलाई भन्ने कुरोहरू भयो। भन्नुहोस् के भन्छ लेबर एक्टले भनेर भन्दा लेबर एक्ट सेज that यदि तपाईँले दिनमा 8 घन्टाभन्दा बढी काम गर्नुहुन्छ भने जति तपाईँको के हुन्छ अरे भनेर भन्दा 8 घन्टाभन्दा ज्यादा काम भएको हुन्छ, त्यो ज्यादा तपाईँको चाहिँ घन्टा 8 घन्टाभन्दा जति एक्स्ट्रा छ त्यसमा चाहिँ बेसिक रेटको कति गर्नुपर्छ अरे भनेर भन्दा 1.5 टाइम्स पे गर्नुपर्छ भन्ने कुरो भयो। तर ह्याभिङ सेड that त्यो लिमिट मात्र हेर्ने होइन अरे, हामीले विकको पनि के गर्नु पर्यो भन्दा लिमिट हेर्नु पर्यो। एक हप्तामा 48 घन्टाभन्दा बढी काम भएको छ भने फेरि 48 घन्टाभन्दा बढी काम जति भएको छ, जति एक्स्ट्रा our भएको छ त्यो एक्स्ट्रा आवरलाई पनि के गर्ने त भन्दा बेसिक रेटको 1.5 गुणाको हिसाबले तिर्ने। जतातिर बेनिफिसियल हुन्छ त्यो नै हाम्रो के गर्नुपर्छ त भनेर भन्दा लेबरले पाउने गर्छ भन्ने कुरोहरू भयो, ठिक छ। भनेपछि कता बेनिफिसियल हुन्छ भन्ने कुरो यहाँ हामीले के गर्नु पर्यो भन्दा एनालाइज गर्नु पर्यो। Here you have been provided with 3 workers, जस्तै मैले यहाँ लेखेँ वर्कर ए, वर्कर बी र वर्कर सी, ठिक छ।
तिनजना वर्करको कुरा गरियो, वर्कर ए, वर्कर बी र वर्कर सी। ठिक छ, यहाँ पार्टिकुलर्स भनेर हामीले लेख्यौँ। फर्स्टमा हाम्रो के छ त भनेर भन्दाखेरि कति आवर्स वर्क भयो अ विक भन्ने कुरोहरू हाम्रो यहाँ लेखौँ। टोटल आवर्स वर्क कति कति छ त भन्दाखेरि ए भन्ने वर्करले 49 आवर्स काम गर्यो, बी भन्ने वर्करले 48 आवर्स काम गर्यो र सी भन्ने वर्करले तपाईँ कति काम गर्यो भन्दाखेरि 57 आवर्स चाहिँ के गरेको छ भनेर भन्दा वर्क गरेको छ। अब यहाँबाट तपाईँले के गर्नु पर्यो त भनेर भन्दाखेरि ओभर टाइम कति काम भयो भन्ने कुराहरू चाहिँ क्यालकुलेट गर्नु पर्यो। भन्नुहोस् यहाँ ओभर टाइम आवर्स कसरी क्यालकुलेट गर्ने? ओभर टाइम्स our, यो ओभर टाइम आवर्स भनेको तपाईँ के भयो त भनेर भन्दाखेरि this is higher of के त भनेर भन्दाखेरि यहाँ ओभर टाइम our यदि मैले तपाईँको चाहिँ केमा क्यालकुलेट गरेँ भनेर भन्दा डे वाइज क्यालकुलेट गरेँ भने के भयो भन्ने कुरोहरू हेर्नुहोस्। त्यस्तै तपाईँको चाहिँ विक वाइज क्यालकुलेट गऱ्यो भने के हुन्छ भन्ने कुरोहरू हेर्नु पर्यो। डे वाइज क्यालकुलेट गऱ्यो भने नि यहाँ कति भयो एक्स्ट्रा 1.5 घन्टा, यहाँ 1.5 घन्टा, 1.5 कि 2, 2.5 घन्टा, त्यस्तै यहाँ 1.5 घन्टा, यहाँ 2.5 घन्टा भनेपछि कति भयो भन्दा 7.5 प्लस 1.5 भनेको तपाईँको डे वाइज क्यालकुलेट गर्ने हो भने 9 घन्टाको के छ भनेर भन्दा उसको ओभर टाइम छ।
2.5।
ठिक छ, भने विक वाइज क्यालकुलेट गर्ने हो भने कतिको भयो भनेर भन्दाखेरि 1 घन्टाको के छ त भनेर भन्दाखेरि ओभर टाइम छ भन्ने कुरा। ठिक छ, अब which ever is higher भनेपछि तपाईँले यहाँ ओभर टाइम आवरलाई कुनलाई गणना गर्नु पर्यो त भनेर भन्दा 9 घन्टा is the के त भनेर भन्दा हायर साइडमा भनेपछि वर्करले के पाउने भयो त भनेर भन्दा यसको आधारमा 9 घन्टा is the over time hours भनेर 9 घन्टाको लागि उसले के गर्छ त भनेर भन्दा बेसिक रेटको 1.5 गुणा तपाईँको पैसा पाउने भयो भन्ने कुरो भयो।
होइन, एउटा कुरो बुझिनँ क्या। मतलब हामीले डे वाइज जति ओभर टाइम गऱ्यौँ, त्यो क्युमुलेट हुँदै हुँदै गएर विकली टोटल पाउने हो।
के चाहिँ
त्यो ओभर टाइमहरू पनि बराबर किन आउँदैन भन्नु खोजेको कि?
बराबर किन आउन्न भन्ने कुराहरूमा त यहाँ तपाईँले के गर्नुभएको छ त भनेर भन्दाखेरि सिम्पली बराबर नआउने भन्नुको कारण त के हो भनेर भन्दा कुनै दिनमा तपाईँले के गर्नुभएको छ त भनेर भन्दा कुनै दिनमा 10.5 घन्टा काम गर्नुभएको छ, कुनै दिनमा 9.5 घन्टा काम गर्नुभएको छ। यहाँ गर्दाखेरि तपाईँ के भयो त भनेर भन्दाखेरि यसरी मैले काम गर्दाखेरि यहाँ एक हप्तामा कति काम भयो भनेर भन्दाखेरि 49 आवर्स काम भयो। ठिक छ, अब यहाँ उसले स्याटरडे काम गरेकै छैन। स्याटरडे पनि त के हुन्थ्यो भन्दाखेरि प्रपर प्रपोर्सनमा बाँडिएको भए त 8 8 8 8 8 8 गर्दाखेरि कति हुन्थ्यो भन्दा 48 हुन्थ्यो। यो केसेसमा यदि यसरी तपाईँको डिस्ट्रिब्युट भयो भन्यो भने त के हुने भयो भनेर भन्दाखेरि एज पर विक वाइज अथवा एज पर डे वाइज के हुने भयो भनेर भन्दा 0 भयो ओभर टाइम। तर यहाँ के भएको छ त भनेर भन्दा स्याटरडे कामै भएन, अरूमा धेरै काम भयो भनेपछि तपाईँको चाहिँ बराबर कसरी आउँछ, आउँदैन त्यो केसमा भन्ने कुरो भयो। ठिक छ, यहाँ यसरी नै तपाईँले भन्नुहोस् डे वाइज काम गर्दाखेरि कति भयो ओभर टाइम 0 घन्टा 0 घन्टा 0 घन्टा 0 घन्टा 0 घन्टा, अगेन तपाईँ के त भनेर भन्दा 0 घन्टा।
जिरो।
अब कुरा बुझ्नुपर्ने जरुरी छ के त भनेर भन्दाखेरि यहाँ हाम्रो ओभर टाइम गर्यो भनेर भन्न मिल्दैन केलाई भनेर भन्दाखेरि स्याटरडे भनेको के हो भनेर भन्दाखेरि त्यहाँ हाफ डे काम गर्ने भनेर भनिएको थियो। ठिक छ, हाफ डे काम गर्ने भन्दा भन्दै पनि कुनै पनि वर्करले के गरेको छ त भनेर भन्दा यहाँ उसले 8 घन्टा काम गरेको छ। That is तपाईँको 4 घन्टा गर्नुपर्ने ठाउँमा उसले के गर्यो त भनेर भन्दाखेरि 8 घन्टा काम गर्यो। तर I will not से कि के त भनेर भन्दाखेरि यहाँ उसले 8 घन्टा काम गर्यो भनेर भन्दैमा लेबर एक्टले भने बमोजिमको के त भनेर भन्दाखेरि लेबर एक्टले भने बमोजिमको एक्स्ट्रा ओभर टाइम गर्यो भनेर भन्न मिल्दैन। तर त्यसलाई हामीले के भन्छौँ भनेर भन्दा एक्स्ट्रा our काम गरेको चाहिँ भन्छौँ। अहिले तपाईँको चाहिँ छुट्टै त्यसलाई डिल गरौँला। जे होस् हामीले यहाँ ओभर टाइम भनिरहँदा सिम्पली के गर्नु पर्यो भन्दा दिनमा 8 घन्टाभन्दा बढी भयो कि भएन, हप्तामा 48 घन्टा भयो कि भएन, अहिले त्यसलाई मात्र हेरौँ। ठिक छ, भनेपछि दिनमा 8 घन्टाभन्दा बढी कहीँ भयो? भएको छैन। हप्तामा 48 घन्टाभन्दा कहीँ भएछ बढी? त्यो पनि भएको छैन, 0 आवर। तपाईँ क्वेरीहरूमा अहिले आउँला है।
यता तपाईँको त्यसरी नै क्यालकुलेट गर्नुहोस् कति भयो भन्दा म आउँछु तपाईँको क्वेरीमा, म फेरि आउँछु भने नि है।
भनेपछि के अरे
यहाँ यो कति भयो 2.5 घन्टा। यहाँ तपाईँको कति भयो भनेर भन्दा ओभर टाइम 0 घन्टा, यहाँ 2.5 घन्टा, यहाँ तपाईँको 1.5, यहाँ 2.5, यहाँ 0 गर्दाखेरि भन्नुहोस् कति आयो? जोडौँ त, 2.5 प्लस 2.5 5, 5 र तपाईँको चाहिँ 2.5 गर्दाखेरि कति भयो भन्दा 7.5, 7.5 र तपाईँको 1.5 भने कति भयो भन्दा 9। अहिले अरू कुरा छोडौँ कि सर स्याटरडे त तपाईँको चाहिँ 4 घन्टा मात्र काम गर्नुपर्ने थियो, उसले 8 घन्टा काम गर्यो भने त्यसलाई ओभर टाइम भन्ने कि नभन्ने भन्दा नभन्ने। ठिक छ, अहिलेलाई त्यति बुझौँ। अब यता तपाईँको चाहिँ हप्ताको हिसाबले क्यालकुलेट गर्दाखेरि 57मा 48 घटाउँदाखेरि फेरि पनि के भयो भन्दा 9 घन्टा भयो। अब हायर भने पनि 9 र 9को हायर जुनले पनि तपाईँको 9 नै भयो भन्ने कुरो आयो। इरेस्पेक्टिभ अफ एनिथिङ तपाईँले के गर्नुहोस् भनेर भन्दा त्यो क्यालकुलेट गर्नुहोस् भन्ने कुरो भयो। र यहाँ तपाईँले मलाई भन्नु पर्यो कि नर्मल रेट कति छ र तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि सरी नर्मल our कति छ भन्ने कुरोहरू गणना गर्नुहोस्। नर्मल आवरलाई तपाईँको चाहिँ गणना गर्नुहोस्, ओभर टाइमको आवरलाई पनि के गर्नुहोस् भनेर भन्दा गणना गर्नुहोस् भनेर भने। भनेपछि यहाँ नर्मल our कति भयो त भन्ने कुरो आयो। क्वेसनले मलाई एक हप्तामा कति काम गर्ने भनेर भनेको छ, के भनेको छ? सिम्पली यहाँ you are being told that के हुन्छ अरे भनेर भन्दाखेरि 8 घन्टा चाहिँ के गर्ने हो अरे भन्दाखेरि विक डेजमा काम गर्ने हो भनेर तपाईँको चाहिँ भनेको छ। विक डेजमा 8 घन्टा काम गर्ने हो अरे। त्यस्तै 4 घन्टा कहिले काम गर्ने हो अरे भनेर भन्दाखेरि स्याटरडे काम गर्ने हो अरे। र त्यो स्याटरडे काम गरेकोमा 2-4 घन्टा काम गरे पनि के गर्छौँ अरे भनेर भन्दाखेरि 8 घन्टाको हिसाबले के गर्नेछौँ भनेर भन्दाखेरि पेमेन्ट गर्नेवाला छौँ भन्ने कुरो यहाँ के दियो त भनेर भन्दा यो इन्फर्मेसन दियो। अब यहाँबाट तपाईँले मलाई के क्यालकुलेट गरेर भन्नु पर्यो भनेर भन्दा नर्मल आवर्स चाहिँ कति भयो त? त्यसो भए नर्मल आवर्स भन्नाले यसमा नर्मल्ली काम गर्नुपर्ने कति दिन हो?
8।
8 घन्टा, 8 घन्टा, 8 घन्टा। यसमा नि गर्नुपर्ने नर्मल्ली कति हो भन्दा 8 घन्टा। यसमा नि कति हो भन्दाखेरि that is हामीले त्यो दिनहरूमा काम गर्नुपर्ने कति हो त भन्दा 8 पञ्चे कति भयो? 40। नर्मल our is तपाईँ के त भनेर भन्दा 8 4 जा सरी 8 5 जा कति भयो त भनेर भन्दा 40 आवर्स। ठिक छ। यहाँ पनि वर्कर बीको लागि अब यहाँ भन्नुहोस् नर्मल our कति हो भन्ने कुरोहरू तपाईँले के गर्नु पर्यो भनेर भन्दा गणना गर्नु पर्यो। यहाँ उसले के गरेको छ त भनेर भन्दाखेरि सिम्पली 1 2 3 4 5 6, 6 घन्टालाई तपाईँको नर्मल्ली दिनको तपाईँको कति गर्नुपर्ने हो 8 घन्टा भन्ने हिसाबमा हाम्रो यहाँ उसको लागि नर्मल our कति भयो त भनेर भन्दाखेरि 48 घन्टा। र यता पनि यहाँ नर्मल our कति भयो त भनेर भन्दा नर्मल आवरमा कति काम गरियो भन्दाखेरि 1 2 3 4 5 6 भनेर भने कति भयो त भन्दा फेरि पनि 48 घन्टा हाम्रो के भयो त भनेर भन्दा क्यालकुलेट भयो। अब ह्याभिङ सेड that यहाँ हामीले के पनि गणना गर्नु पर्यो त भनेर भन्दा we need to also calculate the के त भनेर भन्दा एक्स्ट्रा our. भनेपछि तिनवटा आवरलाई मैले के गरेँ भनेर भन्दा यहाँ डिपिक्ट गरेँ, एउटा ओभर टाइम our, एउटा नर्मल our, अर्को के त भनेर भन्दा एक्स्ट्रा our. अब यहाँ एक्स्ट्रा आवरमा चाहिँ के हेरिन्छ त भनेर भन्दा सिम्पली तपाईँले चाहिँ स्याटरडेमा गर्नुपर्ने काम कति थियो भनेर भन्दाखेरि गर्नुपर्ने थियो 4 घन्टा, यहाँ तपाईँले गर्दै गर्नु भएन। That is you haven't done anything extra भन्ने कुरोहरू भयो। भने यहाँ हाम्रो के थियो त भनेर भन्दाखेरि वर्कर बीको केसमा उसले स्याटरडे गर्नुपर्ने कति थियो भनेर भन्दा 4 घन्टा मात्र थियो, जबकि उसले के गर्यो त भनेर भन्दा 8 घन्टा काम गर्यो। त्यसलाई हामीले के भन्छौँ त भनेर भन्दा ओभर टाइम गरेको भनेर भन्दैनौँ कि के गरेको भनेर भन्दा एक्स्ट्रा our काम गरेको भनेर हामीले भन्छौँ। That is तपाईँको चाहिँ त्यो 8 घन्टाको फ्रेममा के गरेको हो भन्दा काम गरेको हो, तर के भयो त भनेर भन्दाखेरि त्यहाँ त्यो 8 घन्टामा उसले 8 घन्टा गर्नुपर्ने नै थिएन, 4 घन्टा मात्र गरे भए पुग्थ्यो। जबकि उसले के गरिदियो त भनेर भन्दाखेरि त्यो 8 घन्टाको फ्रेममा 4 घन्टा मात्र तपाईँको चाहिँ हाम्रो काम गरे हुनेमा उसले पुराको पुरा 8 घन्टा काम गर्नु भन्नुको मतलब एक्स्ट्रा कति काम गर्यो त भनेर भन्दा 4 आवर्स काम गर्यो भनेर भन्नु पर्यो। त्यसरी नै यहाँ भन्नुहोस् यो केसमा अरूमा त केही समस्या भएन, स्याटरडेको केसमा चाहिँ के भयो त भन्दा उसले गरे हुन्थ्यो कति भनेर भन्दाखेरि 4 घन्टा, उसले के गरेको छ त भनेर भन्दा 8 घन्टा काम गरिरहँदा के भन्नु पर्यो त भनेर भन्दा यहाँ टोटल रूपमा तपाईँको 4 घन्टा चाहिँ के भयो त भनेर भन्दाखेरि एक्स्ट्रा आयो भन्ने कुरो हामीले भन्नु पर्यो।
48 hours लेख्नुभयो
हजुर,
वर्कर एमा र 48
होइन, उसले चाहिँ नर्मल कति गर्नुपर्ने थियो होइन कि यो चाहिँ तपाईँ के त भनेर भन्दा नर्मल्ली कति गर्यो भन्ने कुरोहरू भयो, एक्चुअली कति गर्यो भन्ने कुरोहरू चाहिँ हामीले गर्दैछौँ। That is normal घन्टामा उसले कति गर्यो त भनेर भन्दा we are doing here over के त भनेर भन्दाखेरि चाहिँ दिनको कति घन्टा तपाईँको चाहिँ नर्मलमा कति गर्यो, ओभर टाइममा कति गर्यो भनेर मात्र तपाईँ के गर्न खोजेको भन्दा निकाल्न खोजेको। यहाँ मैले 49 आवर्सलाई के गरेको भन्दा ब्रेकडाउन गरेको भनेर बुझ्न सक्नुहुन्छ। 49 आवर्स जुन तपाईँको ए भन्ने वर्करले काम गरेको छ त्यो 49 आवर्सलाई मैले दुई भागमा विभाजन गरेँ। एउटा 40 घन्टा नर्मल टाइममा नै गर्यो, नर्मल टाइमको लागि रेट कति हुन्छ, एक प्रकृतिको हुन्छ, एउटा फरक हिसाबमा तपाईँको चाहिँ जाने भयो भन्यो भने 9 घन्टाको लागि रेट के हुन्छ त भन्दा अर्को प्रकृतिको हुन्छ, अर्को फरक हुन्छ भन्ने कुरो आयो। यस्तै यहाँ हाम्रो के छ त भनेर भन्दाखेरि यो 48 घन्टाको लागि हामीले के गर्नेवाला छौँ त भनेर भन्दाखेरि नर्मल आवरको हिसाबले नै के गर्ने हो त भनेर भन्दा पे गर्ने हो। त्यहाँ तपाईँलाई ओभर टाइम भनेर दिनेवाला छैन। त्यो एक्स्ट्रा 4 घन्टा तपाईँले स्याटरडे गर्नुभयो भनेर तपाईँलाई ओभर टाइम दिनेवाला छैनौँ। के दिन्छौँ भनेर भन्दा त्यो 4 घन्टाको लागि फेरि बरु के गरिदिउँला भनेर भन्दा एक्स्ट्रा पेमेन्ट गरिदिउँला, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो के हुँदैन त भनेर भन्दा तपाईँले ओभर टाइम भनेर पाउनु हुनेवाला छैन। फरक छ नि कुरा त। Extra hour is a separate thing भन्यो भने तपाईँ के त भनेर भन्दा over time is a separate thing भन्ने कुरो तपाईँले बुझ्नु पर्यो। अब अगाडि बढौँ। त्यसो हो भने हामीलाई यहाँ भन्नुहोस् रेट पर आवर कति छ, एक घन्टाको रेट कति हो भन्ने कुरो तपाईँले भन्न सक्नुहुन्छ। रेट पर आवरमा can you tell me कि के त भनेर भन्दाखेरि तीन प्रकारको रेट पर आवर चाहियो मलाई। एउटा के त भनेर भन्दा नर्मल आवरको लागि रेट कति हुन्छ, ओभर टाइमको लागि कति हुन्छ, एक्स्ट्रा आवरको लागि रेट कति हुन्छ भन्ने कुराहरू तपाईँले के गर्नु पर्यो भनेर भन्दाखेरि क्यालकुलेट गर्नु पर्यो, ठिक छ। अथवा तपाईँको चाहिँ डाइरेक्टली हामीले के गरिदिउँ भनेर भन्दा रेट पर आवरको ठाउँमा we can calculate के त भनेर भन्दा वेजेस विभिन्न तपाईँको चाहिँ खाले आवरको लागि वेजेसहरू के गरौँ त भनेर भन्दा क्यालकुलेट गरौँ। नर्मल आवरको लागि वेज, नर्मल आवरको लागि वेज कति हुने भयो भन्दाखेरि we have worked here कति त भनेर भन्दाखेरि 40 आवर्स, ठिक छ। 40 आवर्सको लागि नर्मल रेट कति हो भन्ने कुरो क्यालकुलेट गरौँ। मैले यहाँ तपाईँको देखाउन खोजिनँ के त भन्दा रेट पर आवर छुट्टै वर्किङ नोट के गरेँ त भनेर भन्दा बनाएँ। क्यालकुलेसन अफ के त भनेर भन्दा रेट पर आवर, ठिक छ। This is तपाईँको के त भन्दा नर्मल वान पहिला। अब यहाँ मलाई भन्नुहोस् उसले के गर्न पाउँछ अरे भनेर भन्दाखेरि क्वेसनले के भनेको छ भन्दा एक घन्टाको कति दिने अरे?
0.5। एक दिनको भनेको छ।
सिम्पली तपाईँलाई के भनेको छ त भनेर भन्दा एउटा त के त भनेर भन्दा डियरनेस अलाउन्स भनेर कति दिने अरे भनेर भन्दा 96 रुपियाँ दिने अरे। यो 96 रुपियाँ महिनाको हो कि हप्ताको हो कि के को? मन्थको भनेर भनेको छ। भने बेसिक रेट चाहिँ कहाँ दिएको छ?
त्यो बक्समा
बेसिक रेट बक्सको माथि तपाईँको चाहिँ हाम्रो के छ त भनेर भन्दा प्रोभाइडेड नै छ, ठिक छ। यहाँ बेसिक रेट चाहिँ के हुन्छ अरे भनेर भन्दाखेरि एक दिनमा नर्मल्ली काम गर्ने 8 घन्टा हो र 8 घन्टाको लागि हामीले के गर्छौँ अरे भनेर भन्दा 2 रुपिस मात्र दिन्छौँ अरे। भनेपछि घन्टाको कति भयो? एक घन्टाको।
8 divided by 29,
Can you tell me ए को लागि, बी को लागि र सी को लागि भन्नुहोस् है।
0.25।
यहाँ particulars basic wage per hour कति भयो? बेसिक वेज पर आवर कति हो त भन्दा दिनको 2 रुपियाँ।
भनेपछि यो दिन भनेको 8 घन्टाको हुन्छ भनेर भन्यौँ मैले। भनेपछि डिभाइडेड बाई 8 गर्दाखेरि कति भयो? 0.25। बीको लागि एक दिनको कति हो? एक दिनको रेट कति भनेको छ?
Rupees 1.
1 रुपियाँ। 8 घन्टाको लागि 1 रुपियाँ भनेपछि कति भयो? 0.125। सीको लागि रेट 3 रुपियाँ भनेर भनेको, 3 is divide by 8 भनेको कति भयो? 0.375 हो। 12 त्यहाँ 36 भनेपछि 1.5 जोड्दाखेरि 0.375 भयो। अब यहाँ मलाई यसरी बेसिक वेज पर आवर तपाईँ के गरियो भनेर भन्दा क्यालकुलेट गरिसके पश्चात के गर्नु पर्यो त भनेर भन्दाखेरि यहाँ डियरनेस अलाउन्स पनि दिएको छ। त्यो डियरनेस अलाउन्सलाई पनि के गर्नुहोस् भन्दा पर आवरको टर्ममा क्यालकुलेट गरौँ। डियरनेस अलाउन्स पर आवर कति हुने भयो भन्ने कुरो आयो। यहाँ irrespective of the wage rate, जतिसुकै वेज रेट भए तापनि हामीले के गर्छौँ अरे त भनेर भन्दाखेरि महिनाको 96 रुपियाँ के गर्छौँ अरे भनेर भन्दा प्रोभाइड गर्छौँ भनेर भनेको छ। ठिक छ। एक महिनाको कति प्रोभाइड गर्छौँ अरे? 96 प्रोभाइड गर्छौँ अरे, इरेस्पेक्टिभ अफ के त भनेर भन्दाखेरि वेज रेट भन्ने कुरोहरू यहाँ भनेको छ। अब यो 96लाई कतिले डिभाइड गर्ने सर भन्ने कुरो आयो। तल इन्फर्मेसन दिएको छ,
1 2
excluding holidays including 4 hours work to be put in तपाईँ के त भनेर भन्दा Saturday, the number of hours work out to be 192 in a relevant month भनेर भनेको छ। सर यो 192 कसरी निकाल्यो होला त भनेर भन्नुहुन्छ भने that is simply हाम्रो यो निकालेको कसरी होला त भनेर भन्दा भन्नुहोस् त, यहाँ हाम्रो 192 कसरी आयो होला भन्दाखेरि यहाँ 192 आउने तरिका भनेको एक दिनमा कति घन्टा काम हुन्छ? 8 घन्टा काम हुन्छ। इन्टु दिनको 8 घन्टा तपाईँको चाहिँ काम अथवा दिनको 8 घन्टाको लागि तपाईँको पेमेन्ट गरिसके पश्चात भन्नुहोस् हप्ताको मैले कति दिन काम हुन्छ अरे भन्दाखेरि सन्डेलाई छोडेर 6 डेज काम हुन्छ। भनेपछि 8 इन्टु 6 गर्दाखेरि काम गर्नुपर्ने 48 घन्टा भन्दा नि 48 घन्टाको लागि नर्मल्ली पेमेन्ट हुन्छ भन्ने कुरो हामीले बुझ्नु पर्यो। कामै एक्चुअली त कति होला? 44 घन्टा होला। किन 44 भनेर भन्दा हाम्रो हाफ डे वर्किङ हुन्छ कहाँ भनेर भन्यौँ भन्दा स्याटरडेमा भन्ने कुरोहरू भयो। अब यो त आयो तपाईँको एक हप्ताको काम, ठिक छ। एक हप्ताको 48 घन्टा हो भने एक महिनाको कति हो भन्दा एक महिनामा कति हप्ता हुन्छ भनेर भन्यो भने 4 हप्ता हुन्छ भन्ने कुरो आयो। यसरी तपाईँ कति क्यालकुलेट गरेको होला?
192।
192 क्यालकुलेट गरेको होला। If this information is missing, यदि यो मिसिङ भइदिया भए तपाईँले के गर्नुहुन्थ्यो भनेर भन्दा यसरी नै हामीले 192 निकाल्थ्यौँ होला भन्ने कुरोहरू आयो। तर यहाँ हामीलाई केही समस्या भएन। के त भनेर भन्दाखेरि यहाँ के भनेको छ भनेर भन्दाखेरि 192 घन्टाको लागि 192 घन्टा हुन्छ भन्ने हिसाबले तपाईँले के गर्नुहोस् अरे भनेर भन्दा क्यालकुलेट गर्नुहोस् भनेर भनेको छ। ठिक छ। भनेपछि can I divide it dearness allowance 192को मैले क्यालकुलेसन पनि दिएँ, 8 इन्टु 6 इन्टु 4 गरेर तपाईँको निकाल्यो होला भन्ने कुरो आयो। Can you calculate the dearness allowance प्रति घन्टाको भन्ने कुराहरूमा यहाँ मलाई एक महिनाको कति दिएको छ? महिनाको 96 रुपियाँ डिभाइडेड बाई भन्नुहोस् केले डिभाइड गरौँ? एक महिनामा 192 दिन हुन्छ, ए सरी 192 चाहिँ आवर्स हुन्छ भन्ने हिसाबमा कति आयो त?
0.5 5
0.5। सबैमा 0.5 हो। Irrespective of the wage rate 0.5 नै हुने भयो। तपाईँ के त भन्दा डियरनेस अलाउन्स भन्ने कुरो जोड्नुहोस् कति आयो? 0.75 रेट पर आवर, यता
0.625,
0.625, यता
0.87।
0.875.
0.875। यो त भयो नर्मल रेट। भनेपछि नर्मल रेटको हिसाबमा तपाईँको पेमेन्ट केलाई हुन्छ त भनेर भन्दाखेरि नर्मल आवर्सको लागि हुन्छ। मैले जहिले पनि भने तपाईँको पेमेन्ट निकाल्ने बेलामा के नगर्नुहोस् भनेर भन्दा चाहिँ यसरी क्यालकुलेट नगर्नु कि के त भनेर भन्दा 49 आवर्स हो टोटल काम गरेको भनेपछि हामीले यो काम गर्नु भएन कि 49 इन्टु 49 घन्टाको लागि चाहिँ हाम्रो के गर्ने भन्ने कुराहरू आयो। अर्को तपाईँको के त भनेर भन्दाखेरि त्यो 9 आवरको एक्स्ट्रा टाइम गरेकोलाई तपाईँको चाहिँ कति हो भन्ने कुरोहरू छुट्टै हामीले के गर्नु पर्यो त भनेर भन्दाखेरि ओभर टाइमको लागि चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ भन्ने कुरोहरू आयो। ठिक छ। Can you tell me here, normal आवर्सको लागि वेज कति हुने भयो?
सर, यो ओभर टाइममा डियरनेस अलाउन्स पनि बढी नै दिने हो।
ओभर टाइममा यो सहितको रेटमा दिने कि नदिने भन्नुभएको? डियरनेस अलाउन्स सहितकै रेटमा हामीले के गर्छौँ त भनेर भन्दाखेरि गणना गरिरहेकै हुन्छौँ है। भनेपछि त्यो ओभर टाइम आवर्समा पनि along with the basic wage rate यो पनि हाम्रो के हुन्छ त भनेर भन्दा आउँछ। जस्तै ट्याक्समा पनि तपाईँले के गर्नुहुन्छ त भनेर भन्दा वेज मात्र भन्ने हो भने के बुझिन्छ भनेर भन्दा that's basic wage plus dearness allowance भनेर हामीले बुझ्छौँ। अब यहाँ अहिले मलाई ओभर टाइमको क्यालकुलेसन्सहरू छुट्टै प्रिमियमको क्यालकुलेसन गर्नुपर्ने जरुरी भएन भनेर भन्यो भने नि मैले के गर्न सक्ने भएँ त भन्दा नर्मल आवर्सको लागि रेट कति हो भन्नुहोस् त? नर्मल आवर्सको लागि that is तपाईँको चाहिँ हाम्रो 40 आवर्स नर्मल्ली तपाईँ काम भएको छ र यो 40 आवर्सको लागि हामीले के गर्ने भयो त भन्नुहोस् त?
0.75.
इन्टु तपाईँ के गर्नु पर्यो भनेर भन्दाखेरि 0.75। ठिक छ, यसरी गर्न सक्नुहुन्छ। अर्को ओभर टाइम वेज भनेर कति?
9 hours.
9 our into कति त? 0.75 इन्टु कति?
1.5।
1.5। यसरी गर्ने काम तपाईँको चाहिँ जेनरली नगर्नुहोस् भनेर भने मैले। ठिक छ।
हजुर।
के गर्ने त भनेर भन्दा यसरी नगरिकन मैले धेरैचोटि तपाईँको भनिसकेँ, 40 इन्टु 0.75 गर्ने, यता तपाईँको 9 घन्टाको लागि 0.75 को 1.5 टाइम्स त आउने हो नि भनेर तपाईँले भन्नुभयो भने हो एन्सर मिल्छ। तर कहिलेकाहीँ तपाईँ के हुन्छ त भनेर भन्दा ओभर टाइम प्रिमियम कति हो भन्ने कुरो क्यालकुलेट गर्दाखेरि र ओभर टाइम प्रिमियमलाई हामीले छुट्टै डिल गर्नु पर्ने भएको कारणले गर्दा गर्ने के त भनेर भन्दाखेरि यहाँ नर्मल आवरको वेज भनेर के गर्नु पर्यो? 49 इन्टु 0.75 गर्ने र जति तपाईँले ओभर टाइम गर्नुभयो त्यो ओभर टाइमको लागि प्रिमियम भनेर कति क्यालकुलेट गर्ने त? ओभर टाइम वेज प्रिमियम कति भयो भनेर भन्दाखेरि तपाईँले के गर्नु पर्यो? 9 घन्टाको लागि मैले तपाईँ के गर्छु र भन्दाखेरि 50% एक्स्ट्रा पाउँछु भन्ने कुरोहरू भयो। That is तपाईँको चाहिँ 0.75 इन्टु कति गर्नु पर्यो?
0.5.
0.5 गर्नु पर्यो। यसरी चाहिँ देखाउनुहोस् भनेर भनेको थियो। लास्ट लेक्चरमा भने यही हो। के त भनेर भन्दा नर्मल वेजेस भनेर के गर्ने अरे त भनेर भन्दा गरेर त एन्सर एउटै आयो नि, 40 इन्टु 0.75 यो भने नर्मली काम गरेको। अर्को के त भनेर भन्दाखेरि 9 घन्टा ओभर टाइममा काम गरेको हो। 9 घन्टा ओभर टाइमको लागि 9 इन्टु 0.75 इन्टु के त भनेर भन्दाखेरि यसको 1.5 गुणा भन्नुको मतलब कति हो? इन्टु 1.5। यो दुईटा जोड्नु भयो भने जति एन्सर आउँछ त्यति नै एन्सर केले दिन्छ त भनेर भन्दा यसले पनि दिन्छ। तर गर्नु बेटर के भयो त भनेर भन्दा यो बेटर भयो। किन त भनेर भन्दाखेरि मैले के भन्ने भएँ भनेर भन्दा यहाँ उसले 9 घन्टा एक्स्ट्रा तपाईँको चाहिँ अरू दिनमा नै काम गरेको भए पनि नर्मल रेट 0.75 त पाउने नै थियो भन्ने कुरो भयो भने उसले जति ओभर टाइम गरेको त्यो 9 घन्टा त्यसको लागि मात्र कति एक्स्ट्रा पाएको हो भन्ने कुरो छुट्टै क्यालकुलेट गरौँ, छुट्टै गणना गरौँ भन्ने कुरो भयो। यो मेथडलाई चाहिँ अप्ट नगरी हामीले के गर्छौँ अरे भन्दाखेरि यो मेथडलाई अप्ट गर्ने गर्छौँ भन्ने कुरो भयो। ठिक छ। यता भन्नुहोस्, 48 घन्टामा 48 घन्टा नर्मल आयो, कुनै तपाईँको चाहिँ ओभर टाइम भन्ने छ र? छैन। 48 घन्टा इन्टु कति?
0.625.
0.625 is the rate. Over टाइमको प्रिमियमको वेज यहाँ छैन। तर यहाँ के छ? एक्स्ट्रा आवरको लागि के छ त भनेर भन्दाखेरि वेज छ। यहाँ एक्स्ट्रा our मैले तपाईँको के गरिनँ त भनेर भन्दाखेरि स्याटरडे एक्स्ट्रा गरेँ भन्ने कुरोहरू यहाँ छैन।
तर यहाँ के छ त भनेर भन्दा स्याटरडे मैले 4 घन्टा एक्स्ट्रा गरेँ भनेर भन्यो भने नि हामीले के बुझ्नु पर्यो त भनेर भन्दा उसले यहाँ 8 घन्टा काम गर्यो लेटेस्ट चाहिँ कहाँ? स्याटरडेमा। 4 घन्टा काम गरेको भए पनि कतिको पैसा पाउँथ्यो अरे? 8 घन्टाको पैसा पाउँथ्यो। भनेपछि यसलाई मैले दुई भागमा विभाजन गरेँ, 4 आवर अर्को 4 आवर। यो 4 आवर गर्नुपर्ने 4 आवर, अर्को के हो? नगरे पनि हुने तर गरेको, तर एक्स्ट्रा गरेको भन्ने कुरो आयो। ठिक छ। अब तपाईँको पेमेन्ट हुने बेलामा कसरी पेमेन्ट हुने भयो त भनेर भन्दाखेरि हेर्नुहोस् है, यहाँ हामीले के भन्यौँ त भनेर भन्दा तिमीले सन्डेदेखि कहिलेसम्म भनेर भन्दा फ्राइडेसम्म, सन्डे टु फ्राइडे कति काम गरेका छौ? सरी, मन्डे टु फ्राइडे कति काम गरेका छौ? मन्डे टु फ्राइडे तपाईँको चाहिँ 8 घन्टाको हिसाबले Monday, Tuesday, Wednesday, Thursday, Friday 5 दिनको लागि कति घन्टा भयो? 40 घन्टा काम गरियो। ठिक छ। र यहाँ तिमीले अर्को स्याटरडेमा 4 घन्टा मात्र काम गरेको भए पनि के हुन्थ्यो? 8 घन्टाको पैसा त पाउँथ्यौ। ठिक छ। If you had only worked 44 hours overall विकमा, 44 hours कसरी बने? मन्डे टु फ्राइडे तपाईँको 8-8 घन्टाको हिसाबले तपाईँको 40 घन्टा र तपाईँको के त भनेर भन्दा स्याटरडे 4 घन्टा काम गरेको भयो भने तिमीले पैसा चाहिँ कतिको पाउँथ्यौ अरे भन्दा 8 घन्टाको पैसा पाउँथ्यौ अरे भन्ने कुरोको क्वेसनले भनेको छ। भनेपछि मैले 44 घन्टा मात्र काम गर्दाखेरि पनि पैसा चाहिँ कतिको पाउँथेँ अरे? 48 घन्टाको पाउँथेँ भन्ने कुरो भयो। त्यो हुँदा हुँदै मैले तपाईँको ओभर टाइममा गएर होइन कि के त भनेर भन्दाखेरि नर्मल टाइममा नै बसेर तपाईँ के गरेको छु त भनेर भन्दा that is दिनको 8 घन्टा काम गर्ने हिसाबले नै बसेर के गरेको छु त भनेर भन्दाखेरि यहाँ एक्स्ट्रा 4 घन्टा काम गरेको छु भने तपाईँले यहाँ के पाउनुहुन्छ त भन्दा यो 4 घन्टाको लागि एक्स्ट्रा पैसा पाउनुहुन्छ। तर केमा भन्दाखेरि प्रिमियम रेटमा पाउनु हुनेवाला छैन कि के रेटमा पाउनुहुन्छ त भनेर भन्दा नर्मल रेटमा नै पाउनुहुन्छ भन्ने कुरो बुझ्नु पर्यो। ठिक छ कुरो। भनेपछि यो 4 घन्टाको लागि अब तपाईँले के आउनुहुन्छ अरे भन्दाखेरि नर्मलै रेटमा पैसा पाउनुहुन्छ। भन्नुको मतलब यहाँ उसले 48 घन्टा काम गरे पनि आफ्नो खटाइ कति घन्टा? 48 घन्टा, तर पैसा कति घन्टाको पाएको छ उसले? 52 घन्टाको तपाईँको पैसा पाएको छ। कसरी भन्दा यसलाई यसरी बुझे भयो, 44 घन्टा मात्र काम गरे पनि 48को पैसा पाउने नै थियो। भनेपछि उसले 44को घन्टा काम गर्दाखेरि 48को पैसा पाउने ठाउँमा 48 घन्टा काम गर्यो भने चाहिँ एक्स्ट्रा कति गर्यो? 4 घन्टा एक्स्ट्रा गर्यो। त्यो 4 घन्टाको लागि तपाईँको चाहिँ के गर्ने भयो त भन्दाखेरि एक्स्ट्रा पाउने भयो। तर त्यो एक्स्ट्रा पैसा भनेको सिन्स नर्मल 8 घन्टाको दौरानमा नै भएको कारणले गर्दाखेरि उसले त्यहाँ प्रिमियम रेटमा पाउनेवाला छैन, 1.5 टाइम्सको रेटमा पाउनेवाला छैन। कतिको रेटमा पाउनेवाला छ भनेर भन्दा नर्मलै रेटमा तपाईँको चाहिँ उसले पाउँछ भन्ने कुरो हो। भनेपछि बुझ्नुहुन्छ कुरो। नेक्स्ट is यहाँ भन्नुहोस्, यहाँ हामीले फेरि पनि नर्मल आवर्स कति भन्यौँ? यसलाई बाइफर्केट गर्नुहोस्, 48 र 9 कति भयो?
57।
57 भइसक्यो। यो 4 किन थपेको भन्दाखेरि that 4 is के त भनेर भन्दा उसले यहाँ तपाईँले यो भन्नु भएन कि यो केसमा के मिल्यो, 9 प्लस 40 भनेको कति भयो?
4 घन्टा
49। 9 प्लस 40 is 49, योसँग ट्याली भयो। तर यहाँ तपाईँको चाहिँ 48 प्लस 0 48 यो त मिल्यो, तर यो 4 घन्टा जोड्नु भयो भने त्यहाँ मिल्नेवाला छैन। किन त भनेर भन्दाखेरि यहाँ उसले त्यो 4 घन्टा भन्या यो 4 घन्टा एक्स्ट्रा कसरी आयो त भनेर भन्दाखेरि तिमीले त्यो 4 घन्टा स्याटरडेमा कामै नगरे भए पनि त के पाउँथ्यौ? पैसा पाउँथ्यौ। तर तिमीले के गरिदियौ त भनेर भन्दा त्यो 4 घन्टा पनि गर्यौ भनेर भन्यौ भने त्यसको लागि छुट्टै पैसा पाउँछौ भनेर भन्न खोजेको।
52 घन्टाको
त 52 घन्टाको क्यालकुलेसन भयो, तर उसको खटाइ कति घन्टा मात्र छ?
48।
48 घन्टाको मात्र खटाइ छ भन्ने कुरो बुझ्नु पर्यो। अब यहाँ you can से के त भन्दा नर्मल our र ओभर टाइम our जोड्दाखेरि चाहिँ उसले काम गरेको एक्चुअल our आउँछ, तर यो तपाईँको पनि जोड्नु भयो भने एक्चुअल our आउनेवाला छैन। जस्तै यहाँ 48 प्लस 9 भने कति भयो? 48 प्लस 9 is 57, तर यो चार्ट जोड्नु भएन भन्ने कुरो भयो। नजोड्नु पर्ने कारण के हो त भनेर भन्दा उसले यो 4 घन्टा काम गरेको उसको खटाइ भनेर भनेको होइन कि यो 4 घन्टा भने के हो त भनेर भन्दा उसले कामै नगरे भए पनि त्यसको पैसा पाउने थियो, तर जब कि उसले के गरिदियो भन्दा स्याटरडे त्यो घन्टा पनि काम गरेको छ, त्यही कारणले गर्दा एक्स्ट्रा पेमेन्ट गर्छौँ भनेर भन्यो। This is merely calculated for payment purpose and not for the purpose of के त भन्दा ऊ एक्चुअली काम कति घन्टा गर्यो भन्नको लागि होइन भन्ने कुरो भयो। ठिक छ। भनेपछि यहाँ मैले के गरेँ त भनेर भन्दा यसरी चाहिँ यो क्वेसनको बेसिक दिनुपर्ने डेलिभरेबल्स is के त भनेर भन्दा कसरी तपाईँको चाहिँ नर्मल our calculate गर्ने, कसरी ओभर टाइम our calculate गर्ने र कसरी एक्स्ट्रा our calculate गर्ने भन्ने कुराहरूमा हाम्रो के छ त भनेर भन्दा फोकस रहेको छ। गति पोइन्ट। भनेपछि यहाँ हामीले के गर्ने रहेछौँ त भनेर भन्दा नर्मल our गणना गर्न पहिला ओभर टाइम our calculate गर्नको लागि के गर्यौँ भन्दा दिनको हिसाबले घन्टा बढी छ कि विकको हिसाबले तपाईँको घन्टा बढी छ भन्ने कुरो क्यालकुलेट गऱ्यौँ। जुन बढी छ त्यही नै के हो भन्दा ओभर टाइम आवर्स हो भन्ने कुरो भयो। यहाँ 1 र 9 मा कुन हायर भयो भन्दा 9 हायर भयो। यहाँ 0 र 0 थियो दुइटैमा, यता तपाईँको चाहिँ 9 र 9 भयो। र यो ओभर टाइम क्यालकुलेट गर्ने बेलामा हामीले के हेर्दैनौँ भनेर भन्दाखेरि कम्पनीको पोलिसीमा जस्तै स्याटरडे हाफ डे गरे भए पनि हुन्थ्यो, उसले तपाईँको चाहिँ लेटस चाहिँ 4 घन्टा मात्र गरे पनि हुन्थ्यो, उसले 8 घन्टा काम गर्यो नि, त्यो कुरा हेर्नेवाला छैनौँ। जस्ट दिन भने दिनै हो, के त भनेर भन्दा 8 घन्टा काम गरे हुनु, 8 घन्टाभन्दा बियोन्ड गयो कि गएन अथवा हप्ताको 48 घन्टाभन्दा बढी गयो कि गएन मात्र तपाईँ के गर्ने भयो भनेर भन्दा हेर्ने भयो। यता नर्मल आवरमा हामीले के हेर्ने भयौँ त भन्दा उसले काम गरेको दिनहरू जस्तै Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, स्याटरडेमा यहाँ उसले एक्चुअली काम गरेको दिनहरूमा हामीले के गर्ने भयौँ त भनेर भन्दा त्यो दिनको स्ल्याब लिने बेलामा जस्तै डेली डेली स्ल्याब लिने बेलामा हामीले के गरेको थियौँ, 8 8 8 8 8 घन्टा लिन्थ्यौँ भने 8 पञ्ची कति भयो, 40 भयो। यता तपाईँको दिन दिनको स्ल्याब लिन्छौँ भने नि 8 8 8 8 8, सरी यताको 8 8 8 8 8 गर्दाखेरि 8 6 जा 48 भयो। यहाँ दिन दिनको स्ल्याब लिँदाखेरि पनि के भयो भन्दा 48 hours, that's the normal hour. भने तपाईँको चाहिँ यहाँ एक्स्ट्रा our भनेको that simply के त भनेर भन्दा क्यालकुलेटेड कसरी त भनेर भन्दा तिम्रो कति घन्टा चाहिँ पैसा नतिर्या भए पनि के गर्न पाइन्थ्यो त भनेर भन्दा पैसा पाइन्थ्यो, जसको लागि हामीले के गर्यौँ त भनेर भन्दाखेरि पैसा चाहिँ त्यो आवर्समा यो 4 घन्टामा के भएको छ त भनेर भन्दाखेरि it's Saturday, त्यो स्याटरडेमा हाफ डे वर्किङ भए पनि अथवा 4 घन्टा काम गरे भए पनि उसले के गर्थ्यो भन्दा पैसा त पाउँथ्यो, तर उसले 8 घन्टा काम गरिदियो भनेपछि त्यो 4 घन्टाको लागि एक्स्ट्रा पेमेन्ट त हुन्छ, तर त्यो एक्स्ट्रा पेमेन्ट चाहिँ since it is not at के त भनेर भन्दा दिनको 8 घन्टाभन्दा बियोन्ड काम गराएको होइन भनेको कारणले गर्दा हामीले के गर्छौँ भन्दा नर्मल रेटमा नै पेमेन्ट गर्छौँ। त्यति कुरोलाई बुझ्नु पर्यो। अगाडि बढौँ। भनेपछि यहाँ टोटल पेमेन्ट कति भयो त? Can you calculate total wages?
40.1
यहाँ कति आयो?
50.125,
125, यहाँ
32.5,
52.32.5,
32.57.3.
यहाँ त हामीले क्यालकुलेट गरेकै छैनौँ। ओभर टाइम कति हो? 9 घन्टा हो। ओभर टाइम is तपाईँको कति त भन्दाखेरि 9 घन्टा। हामीले यहाँ नर्मल वेजमा कति तिर्यौँ भनेर भन्दा 48 प्लस 9 भनेको कति भयो? 57 घन्टाको लागि नर्मल रेटको हिसाबले 0.875 को हिसाबले पेमेन्ट गर्छौँ भने ओभर टाइम जति भएको 9 घन्टा, त्यो 9 घन्टाको लागि हामीले के गर्छौँ त भनेर भन्दाखेरि we will pay 0.875 into 0.5।
0.879 into
र यहाँ एक्स्ट्रा our जुन वर्क भएको छ 4 घन्टा, यो 4 घन्टाको लागि नर्मल रेटमा पेमेन्ट हुनेवाला छ 0.875 को रेटमा। कति आयो त टोटल?
57.3125।
0.3125। ठिक छ। यसरी हामीले के गर्नु पर्यो त भनेर भन्दाखेरि क्यालकुलेट गर्नु पर्यो। भनेपछि यसको स्पेसल थिङ is के त भनेर भन्दा how to calculate this normal hour, how to calculate the over time hour and how to calculate the के त भनेर भन्दा एक्स्ट्रा our भन्ने कुरोहरू भयो। ठिक छ। अब केही छ क्वेसन भन्यो भने भन्नुहोस्।
यसमा के हायर अफ डे अथवा के अरे विकमा बोनस गर्ने आउँछ त्यो दिने भन्नुभयो नि। यसमा चाहिँ मतलब एकजनाले कन्सिस्टेन्टली गरेको छ, एकजनाले चाहिँ अघिल्लो 5 दिनमा गर्यो, एक दिन गरेन भने पनि पनि बोनस एउटाले मात्र पाउने भयो नि। यो जस्तै ए र बीको केसमै
हजुर, ए र बीको केसमा
एले 48 आवर्स नै गरेको भए पनि उसले बोनस पाउँछ नि।
एकैछिन मिलन यता आउँदै एकचोटि यो स्विचलाई त्यो तलको प्लगमा के भन्छ हाल्नु त, तर यता पनि इन्भर्टर त भयो जस्तो माने मैले।
हजुर।
ल भन्नुहोस् त के भन्दै हुनुहुन्थ्यो?
कुनै कम्पनीले के विकको 48 आवर्सभन्दा बढी गयो भने मात्र बोनस दिन्छु भन्न पाइन्छ? किनकि त्यो दिनमा 10.5 घन्टै गरे पनि विकमा त जम्मा 49 नै भएको छ नि त।
तर त हाम्रो त्यो पोलिसीमा त भन्न त पाउला, तर त्यो पोलिसी बनाउँदाखेरि तपाईँले जहिले पनि कम्पनीको पोलिसी बनाउँदाखेरि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि लेबर एक्टले भनेको सुन्नु है, लेबर एक्टले भनेको सेवा सुविधा भन्दा म बढी दिन्छु, त्यसमा तपाईँको रोकटोक हुन्न कहिले पनि। तर लेबर एक्टले भनेको भन्दा म कर्टेलमेन्टमा गएर के गर्छु, सेवा सुविधा बनाउँछु भनेर भन्न चाहिँ पाउनुहुन्न। ऐनले भनेको भन्दा कर्टेलमेन्ट हुने गरेर तपाईँले सेवा सुविधा बनाउन मिलेन। जस्तै त्यसो भए त के गर्ने भनेर भन्दाखेरि तपाईँले भने जस्तो दिनभरि तपाईँको पेलाको पेलाइ गर्ने र हप्ताको 48 घन्टा नकट्ने गरी गरेर पनि त भयो भन्ने कुरो आयो। तर लेबर एक्टको कल्पना त्यो होइन। लेबर एक्टले के भन्छ त भनेर भन्दा जताबाट हायर आउँछ त्यताबाट के गर्नु पर्यो त भनेर भन्दा दिनु पर्यो। मानव कोहीलाई मैले तपाईँको 15 घन्टा काम गराएर दिनको र अरू घन्टा रेस्टै गर भने पनि 7 घन्टाको ओभर टाइम तपाईँले त्यो दिनको लागि दिनुपर्ने हुन्छ।
यसरी त अनि ए र बीको इक्वल our काम गरे पनि एउटाले कन्सिस्टेन्टली काम गरेको छैन, एउटाले मात्र बोनस पाउने भयो नि, बीलाई त घाटा भयो।
त्यो त तपाईँको लेबर एक्टको अनुसार गएर तपाईँ काम गर्दाखेरि घाटा नाफाको कुरा चाहिँ तपाईँको चाहिँ भएन। त्यहाँ लेबर एक्टले भने अनुरूपको हामीले काम गर्दाखेरि मैले भने नि त तपाईँलाई, कोही व्यक्तिले दिनको 15 घन्टा काम गर्यो, अरू तपाईँको चाहिँ आवर्समा केही गरेन, अथवा तपाईँको त्यो चाहिँ जस्तै मन्डेको दिनमा मैले के गरेँ अरे भनेर भन्दा 15 घन्टा काम गरेँ, अरू तपाईँको रेस्टमै बसेँ, that is Tuesday, Wednesday, Thursday, Friday, Saturday तपाईँको रेस्टमा बस्यो भने पनि उसलाई 7 घन्टाको ओभर टाइम दिनु पर्यो। त्यो लेबर एक्टले भनेको हिसाबले त मान्नै पर्यो नि त, भने बुझ्नुभयो। त्यो घाटा नाफाको कुरै भएन। तपाईँ के त भनेर भन्दाखेरि फेरि मैले काम गर्छु भनेर भन्दैमा कामै नभइकन तपाईँको दिनकै 15 घन्टा त्यसै त इम्प्लोयरले त राख्दैन होला नि त, काम भएरै राख्छ भन्ने कुरो भयो। हजुर,
बीले 10 घन्टा काम गरेको भने 4 घन्टा एक्स्ट्रा टाइम दियो भने ओभर टाइम
बीले
त्यो स्याटरडे 10 घन्टा काम
स्याटरडे लेटस चाहिँ तपाईँको के त भनेर भन्दा 10 घन्टा काम गर्यो भनेर भन्यो भने के हुन्थ्यो भनेर उहाँले सोध्नुभयो। जस्तै तपाईँको उसले 10 घन्टा काम गर्यो अरे कसले त भनेर भन्दा बीले भन्यो भने नि के हुने भयो त भनेर भन्दा यसलाई हामीले 3 भाग लगाउने भयो। 3 भागमा के भयो त भन्दा this is 10 घन्टा, स्याटरडे काम गरेको लेटेस्ट चाहिँ 10 घन्टा हो अरे। यो 10 घन्टालाई मैले तपाईँ के गर्ने भयो, 3 भाग लगाउने भयो। 4 घन्टाको लागि हल्ला नगर्नु है, अर्को तपाईँ के त भनेर भन्दाखेरि 4 घन्टाको लागि र अर्को के त भनेर भन्दा 2 घन्टाको लागि, ठिक छ। अब यो 4 घन्टाको लागि के गर्ने भयो त भन्दाखेरि उसले 4 घन्टा काम गरेको भए पनि कतिको पैसा पाउँछ अरे, 8 घन्टाको हिसाबले पैसा पाउँछ। किन भन्दा क्वेसनले नै भनेको छ मलाई के त भनेर भन्दा तिमीले 4 घन्टा मात्र गरे पुग्छ, त्यसमा अरू गर्नुपर्ने जरुरी नै छैन भनेपछि हामीले फर्स्ट 4 our जे जति काम गर्छ त्यसमा तपाईँको चाहिँ हाम्रो के हुन्छ, 8 घन्टाको पेमेन्ट हुने भयो। भन्नुहोस् बेसिक रेट कति थियो? बीको बेसिक रेट 0.625 हाम्रो के थियो भनेर भन्दा रेट थियो। यता यो 4 घन्टा पनि तपाईँको नर्मल वर्किङ आवर भन्दा बियोन्ड त होइन, जे भए पनि यो 4 र यो 4 भने के हो त भनेर भन्दाखेरि नर्मल आवर्समै रहेर हामीले काम गरे हो भनेपछि यो 4 घन्टाको लागि पेमेन्ट कति हुने भयो त भनेर भन्दा that is 4 hours एट the rate तपाईँ के त भन्दाखेरि बेसिक रेटमै पाउने भयो। तर यो 2 घन्टा अब के भयो भन्दा 8 घन्टाको सिलिङभन्दा माथि गयो। 8 घन्टाको सिलिङभन्दा माथि जाने बित्तिकै के हुने भयो भन्दाखेरि यो 2 घन्टाको लागि चाहिँ बेसिक रेटको 1.5 गुणा हाम्रो जाने भयो। यसरी पेमेन्ट गर्नु पर्यो।
सर, त्यो 4 आवर्सको लागि चाहिँ 8 आवर्सको बराबर पैसा आउनु पर्ने।
कसरी चाहिँ भन्नुभयो, जस्तै यहाँ कोही व्यक्तिले यहाँ के गरेको छ अरे भनेर भन्दाखेरि 10 घन्टा काम गर्यो भने केही गरेर पनि तपाईँको 14 घन्टाभन्दा बढीको पेमेन्ट त हुँदै हुन्न नि। 14 घन्टाभन्दा बढीको पेमेन्ट किन हुन्न त भनेर भन्दा उसले यहाँ एक्चुअल काम गरेको 10 घन्टा र 4 घन्टा के त भनेर भन्दाखेरि तपाईँको कामै नगरे पनि पाउने पैसा, द्याट्स के त भनेर भन्दा 14 आवर्स। यहाँ मैले त्यही त गरेको छु नि, 8 प्लस 2 10 र 4 कति भयो त भन्दा 14 घन्टा भयो। तपाईँले फेरि यो 4को लागि नै 8 घन्टा लिन्छु भन्नुभयो भने त के हुन्छ, 18 घन्टाको पेमेन्ट जान्छ उसलाई।
सर, यो हुन पनि यस्तो होइन, 54 into 0.625।
त्यो तपाईँको चाहिँ ठिक छ, तपाईँले भन्नुभएको कुरो ठिक हो, तर पेमेन्टमा कति जान्छ मात्र मैले भन्न खोजेको। जस्तै उहाँलाई बुझाउँदाखेरि एक्चुअल पेमेन्ट कति जान्छ भन्ने कुरोहरू मात्र भन्न खोजे।
नबुझेर के भन्नु?
ठिक छ, अरू केही क्वेसन? हजुर।
सर, त्यो 6 घन्टा मात्रै 6 घन्टा मात्रै गरेको।
ल, अब 6 घन्टा गरे भए के हुन्थ्यो भनेर सोध्नुभयो। यसमा त सायद तपाईँ कन्फ्युजन छैन होला। 6 घन्टा काम गर्यो भने नि यसलाई 2 भाग लाऊ, 4 घन्टा र 2 घन्टा। यो पहिलो 4 घन्टा भने के थियो त भन्दाखेरि जति काम गरेर उसले फुल पैसा पाउनेवाला थियो, द्याट्स के त भनेर भन्दाखेरि जति काम गरेर फुल पैसा पाउनेवाला थियो भन्ने कुरोहरू भयो।
सर, यो 6 घन्टा भनेको चाहिँ 10 घन्टाको पैसा पाउँछ भन्ने हो कि?
त्यो भन्न सकिन्छ। किन भनेर भन्दाखेरि यहाँ उसले 4 घन्टा काम गरे पनि के हुने भयो त भन्दा 8 घन्टाको पैसा पाउने भयो at the normal rate of 0.625। र यो 2 घन्टा जुन उसले तपाईँ के गरेको छ भन्दा काम गरेको छ, यो 8 घन्टाको सिलिङभन्दा बढी त गएन, that is तपाईँको ओभर टाइम आवर्सभन्दा बढी त गएन। भनेपछि उसले के गर्ने भयो भन्दा यो एक्स्ट्रा our 2 घन्टाको लागि तपाईँको चाहिँ हाम्रो 0.625 पाउने भयो। भनेपछि यहाँ टोटल कति घन्टाको पेमेन्ट भएछ त भनेर भन्दा 8 र 2 10 घन्टाको तपाईँको चाहिँ हाम्रो पेमेन्ट भइरहेको। अब सर 3 घन्टा भयो भने के हुन्छ उसले काम गरेको भनेर त्यो त तपाईँ कम्पनीको पोलिसी भयो। त्यहाँ तपाईँ क्वेसनमा दिएको इन्फर्मेसनको आधारमा मैले ठ्याक्कै भन्न सक्दिनँ कि उसले 4 भन्दा पनि कम काम गरिदियो भने के हुन्छ भन्ने कुरोहरूको इन्फर्मेसन दिएको छैन त्यहाँ। भन्नुहोस् त, सोध्दै हुनुहुन्थ्यो अरू केही छ भनौँ है, केही क्वेरी छ भने नि भन्नु होला।
सरलाई नि भ्रम हुन थाल्यो जस्तो, भ्रम हुन थाल्यो जस्तो।
हजुर, होइन, अघि मलाई उसले भने जस्तो लाग्थ्यो कि।
त्यही भन्नु
अगाडि बढौँ भनेपछि मुभिङ फरवर्ड, यहाँ अलिकति जस्तै इक्विभ्यालेन्ट our भन्ने क्यालकुलेट त गर्यो, तर यो इक्विभ्यालेन्ट our कसरी क्यालकुलेट गर्यो भन्ने कुरोहरूको धेरै जस्टिफिकेसन दिएको छैन। त्यही कारणले गर्दा अलि यसलाई चिरफारको लागि चाहिँ हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि रिफर your copy नै भनेर भन्छु। यहाँ चाहिँ एन्सर एउटै आए तापनि त्यो इक्विभ्यालेन्ट आवर्स कसरी क्यालकुलेट गर्यो भन्नको लागि हामीले के गरौँ भन्दा कपी नै रिफर गरौँ है। मुभिङ फरवर्ड,
किताब पनि मिलेन।
मिलेछ नमिले भने नेक्स्ट is तपाईँ के त भनेर भन्दाखेरि वेजेसको पेमेन्टमा हामीले के गर्दैछौँ त भनेर भन्दाखेरि क्यालकुलेसन अफ अथवा तपाईँको statement showing gross wage and net wage. यतातिर चाहिँ हामीले के क्यालकुलेट गर्दैछौँ भनेर भन्दा statement showing labour cost per hour, statement showing labour cost per hour. यो हामीले कसको नजरबाट अथवा कसको एङ्गलबाट हेरिरहेको हुन्छौँ त भनेर भन्दा जब तपाईँको statement showing gross wage and net wage भन्छु, यो मैले कसको एङ्गलबाट कुरा गरिरहेको हुन्छु भनेर भन्दा इम्प्लोइको एङ्गलबाट कुरा गरिरहेको हुन्छु। इम्प्लोइको नजरबाट अथवा तपाईँको एङ्गलबाट कुरा गरिरहेको हुन्छु। यो तपाईँको चाहिँ हाम्रो सरी इम्प्लोइ है भन्यो नि, यो चाहिँ कसको एङ्गलबाट कुरा गरिरहेको हुन्छु भन्दा इम्प्लोयरको एङ्गलबाट कुरा गरिरहेको हुन्छु है। अब यहाँ हामीले के के लिने त, जस्तै तपाईँको चाहिँ ग्रस वेज र नेट वेज क्यालकुलेट गर्ने बेलामा what things must be considered भन्ने कुराहरूको एउटा पर्फर्मा हामीले दिँदैछौँ। फर्स्ट is के त भनेर भन्दा नर्मल वेज लिनुहोस्, नर्मल वेज लिनु पर्यो। त्यस्तै ओभर टाइमको वेज लिनु पर्यो। त्यस्तै हामीले के गर्नु पर्यो भन्दाखेरि डियरनेस अलाउन्स लिनु पर्यो। डियरनेस अलाउन्स हामीले के गर्नु पर्यो भन्दाखेरि लिनु पर्यो। त्यस्तै any other cash allowance, any other cash अलाउन्समा जस्तै it might be के त भनेर भन्दाखेरि क्यास अलाउन्समा के के पर्न सक्छ त भन्ने कुराहरूमा that might be के त भनेर भन्दा house rent allowance, HRA, house rent allowance, ठिक छ। अर्को तपाईँको के छ त भनेर भन्दाखेरि क्यास अलाउन्समा के के पर्न सक्छ भन्ने कुराहरूमा that might be के त भनेर भन्दाखेरि हाउस रेन्ट अलाउन्स भने जस्तै अर्को दुर्गम भत्ता भन्ने हुनसक्छ। दुर्गम भत्ता भन्नुको मतलब जस्तै तपाईँको चाहिँ हाम्रो पोखरा जस्तो अथवा काठमाडौँ जस्तो सुगम क्षेत्रमा छोडेर हामी के त भन्दाखेरि कर्णाली लगायतका तपाईँ के त भन्दा विगत क्षेत्रहरूमा गयौँ भन्यो भने नै हामीले पाउने अलाउन्सलाई सिसिए भनेर भनिन्छ। That is city compensatory allowance भन्ने कुरोहरू भयो। दुर्गम भत्ता, सिटी कम्पेन्सेटरी अलाउन्स भन्ने कुरोहरू भयो, ठिक छ। यी कुराहरू तपाईँ केमा पऱ्यो त भनेर भन्दा these are human resource, sorry तपाईँको हाउस रेन्ट अलाउन्स र अर्को के त भनेर भन्दाखेरि सिटी कम्पेन्सेटरी अलाउन्स गरेर तपाईँ के गरियो त भन्दाखेरि अरू क्यास अलाउन्सहरू केही छ भन्यो भने नै त्यसलाई जोडिसकेपछि जे आउँछ त्यसलाई हामीले के भन्ने भयो त भनेर भन्दा ग्रस वेज भन्ने भयो। अब ग्रस वेजमा त्यो इम्प्लोइको खातामा पैसा आउने बेलामा के हुन्छ त भनेर भन्दा धेरै पैसाहरू काटिएर बल्ल उसको खातामा आउने हुन्छ भन्ने कुरो आयो। त्यसमा के के पैसा काटिन्छ त भन्ने कुरो हो ग्रस वेज भन्ने यसलाई। यसमा हाम्रो के काटिन्छ त भन्दा टिडिएस काटिन्छ, ट्याक्स डिडक्टेड एट सोर्स। त्यस्तै अर्को के काटिन्छ त भनेर भन्दाखेरि employee contribution to provident fund, contribution to PF। यो हाम्रो के त भनेर भन्दा डिडक्ट भएपछि चाहिँ बल्ल हाम्रो के हुने भयो त भनेर भन्दाखेरि एन्ड इन्सुरेन्स पनि भन्न सकिन्छ। कति पैसा तपाईँ के गर्छ त भनेर भन्दा उसको यसको लागि that is तपाईँको के को लागि त भनेर भन्दा पिएफ को लागि, इएसआई को लागि कति पेमेन्ट चाहिँ के गर्छौँ त भनेर भन्दाखेरि हामीले डिडक्ट गराउँछौँ भन्ने कुरोहरू भयो। यति घटाएपछि हाम्रो के आउने भयो त भनेर भन्दा this will be net wage.
ठिक छ। अब यतातिर तपाईँको के त भनेर भन्दा this is also called, मैले क्यालकुलेसन यसलाई के पनि भन्छु भन्दा सिटिसी पनि भन्छु। सिटिसी भनेको कस्ट टु कम्पनी, कम्पनीलाई कति कस्ट पर्यो त नि ओभरअल रूपमा त्यो हेरौँ न भनेर हामीले भन्यौँ अरे। Let us चाहिँ भन्यो भने नै यहाँ तपाईँको कस्ट टु कम्पनीमा के के आउने भयो त भनेर भन्दाखेरि नर्मल वेज यो आइहाल्ने भयो, ठिक छ। त्यस्तै तपाईँको चाहिँ हाम्रो यहाँ ओभर टाइम अलाउन्स चाहिँ आउनेवाला छैन, यसलाई मैले काटेँ। This will not form part of तपाईँ के त भनेर भन्दा लेबर कस्ट। किन भन्दा हामीले ओभर टाइम प्रिमियमको ट्रिटमेन्ट के भनेका छौँ त भन्दाखेरि भेरियस सर्कमस्टान्सेसमा ओभर टाइम प्रिमियमलाई तपाईँको चाहिँ लेबर कस्टमा होइन कि कहाँ लाने भनेका छौँ, ओभरहेडमा तपाईँको चाहिँ देखाउने, that is तपाईँको चाहिँ प्रोडक्सन ओभरहेडमा देखाउने भने भएको कारणले गर्दा यहाँ मैले लेबर कस्ट प्रति घन्टा निकाल्दाखेरि तपाईँ के भयो भन्दाखेरि यो ओभर टाइम प्रिमियमहरू यहाँ तपाईँको चाहिँ नआउने हुन्छन्।
सर, ओभर टाइमको नर्मल वेज त आउँछ होला नि, होइन?
नर्मल त यता माथि नै गयो नि। त्यसपछि आयो तपाईँ के त भनेर भन्दाखेरि डियरनेस अलाउन्स यहाँ पनि लिनु पर्यो। त्यस्तै तपाईँको चाहिँ हाम्रो के लिने भयौँ भनेर भन्दाखेरि बोनसहरू केही छ भने नि यो हामीले लिन्छौँ। यहाँ पनि बोनस केही छ भने नि यता पनि लिन पाइयो है, यता पनि थप्न सक्नुहुन्छ बोनस चाहिँ, ठिक छ। अरू तपाईँको चाहिँ any other allowance, any other के त भनेर भन्दाखेरि cash allowance cost to company है, एचआरए तपाईँको सिसिए, हाउस रेन्ट अलाउन्स, त्यस्तै तपाईँको सिटी कम्पेन्सेटरी अलाउन्स, यो पनि तपाईँको चाहिँ आउने भयो। अब यहाँ अलोङ विथ this things यसको साथसाथै हाम्रो के पनि आउँछ भनेर भन्दाखेरि यहाँ employers contribution to provident fund यो पनि आउँछ, पिएफ एन्ड इन्सुरेन्स, ठिक छ। त्यस्तै कुनै पनि एक्सपेन्डिचर्सहरू अरू सेवा सुविधामा खर्चिएको छ, expenditures on we can say के त भन्दाखेरि एमेनिटिज, अरू सेवा सुविधा भनेको उसलाई तपाईँको चाहिँ लेटेस्ट तेल हालिदिनको लागि खर्च भएको छ अरे, अथवा जुन अफिस प्रयोजनभन्दा बाहिर गएर हामीले के गरेका छौँ अरे भनेर भन्दा उसलाई केही सेवा सुविधा तपाईँको दिइरहेको छौँ, that is amenities. अथवा यसलाई हामीले कहिलेकाहीँ के पनि भन्छौँ भन्दाखेरि फ्रिन्ज बेनिफिट पनि भन्छौँ।
सर नमस्कार।
एकछिन बस्नु है, फ्रिन्ज बेनिफिट्स जस्तै उसको लागि तेल हालिदिने अथवा उसको रेन्ट मैले तिर्दिने, त्यो के भयो त भन्दाखेरि that are the fringe benefits. यो आयो मेरो के त भनेर भन्दा टोटल लेबर कस्ट। यसमा अरू के पनि थपिन्छ भनेर भन्दाखेरि लिभ स्यालेरी पनि थपिने भयो। लिभ स्यालेरी पनि तपाईँ के गर्छौँ भनेर भन्दा एडअप गरेर this will be के त भनेर भन्दा टोटल लेबर कस्ट हाम्रो यो आयो, ठिक छ। टोटल लेबर कस्ट यो भयो। यो टोटल लेबर कस्टलाई मैले के गर्छु त भनेर भन्दाखेरि we will divide by के त भनेर भन्दाखेरि इफेक्टिभ लेबर आवरले डिभाइड गर्छु मैले। इफेक्टिभ लेबर our यसलाई मैले छुट्टै वर्किङ नोटमा दिएँ।
यसले डिभाइड गरेपछि लेबर कस्टलाई इफेक्टिभ लेबर आवरले तपाईँको डिभाइड गरेपछि तपाईँ के हुने भयो भन्दा this is तपाईँको चाहिँ labour cost per hour। र यो labour cost per hour calculate गर्ने बेलामा हाम्रो के हुनुपर्छ भन्दा base must be same. Base must be same भने उता मसिन our सम्झिनुहोस्। मसिन our calculate गर्ने बेलामा के गरिन्थ्यो त भन्दा खर्च यदि एक महिनाको हो भने नै आवर पनि के गर्नु पर्यो, आवर पनि एक महिनाको हुनु पर्यो। यदि तपाईँको चाहिँ यो खर्च एक हप्ताको हो भने आवर्स पनि केमा हुनु पर्यो भन्दाखेरि हप्ताकोमा एक हप्तामा कति आवर्स क्यालकुलेट गरेको हो अथवा काम गरेको त्यो हुनु पर्यो।
त्यो माथि काटेको कुरालाई के
त्यो आएकै छैन कि तपाईँको चाहिँ एउटा कुरा के त भन्दाखेरि क्वेरी पनि समयभन्दा अगाडि र समयभन्दा धेरै पछाडि पनि के हुन्न भन्दाखेरि मुनासिब हुँदैन। त्यो के हो भन्दा जब मैले फ्लोर ओपन गरिदिन्छु ल सोध्नुहोस् भन्दाखेरि त्यतिखेर सोद्धाखेरि बेटर हुन्छ। त्यहाँ मैले केही कन्सेप्टै भनेन, घुवाइ घुवाइ लेखाएको छु, अब त्यतिखेर तपाईँको यो के हो भनेर सोद्धाखेरि कुनै मुनासिब हुन्छ र त्यसको अर्थै हुँदैन भन्ने कुरो भयो। त्यही पनि मैले अघि भन्न चाहिँ सर्टली भने के त भन्दाखेरि तपाईँले हिजो क्लास मिस गर्नुभएको थियो होला, त्यही कारणले गर्दाखेरि ओभर टाइम प्रिमियमलाई के के डिल गर्ने भन्ने कुरोहरू त्यहाँ छुट्याएको थियो होला। त्यही कारणले गर्दा त्यो लेक्चरलाई हेरेपछि अनि बुझ्नुहुन्छ भनेर भन्छु है मैले। यहाँ working note, calculation of effective labour hour. Effective labour आवरको तपाईँको क्यालकुलेसन गर्दाखेरि हामीले के गर्नु पर्यो त भन्दा पहिला एभाइलेबल our दिएको हुन्छ, कति घन्टा एभाइलेबल भनेर दिएको हुन्छ। एभाइलेबल our यदि तपाईँको let us से मानौँ 365 दिनमा के त भन्दाखेरि 8 घन्टा काम गर्नुपर्ने हो नर्मल्ली भनेर भने पनि हाम्रो यहाँ के हुन्छ त भनेर भन्दा केही घन्टा 365मा 365 नै दिन काम हुन्छ भन्ने कुरो हाम्रो जरुरी छैन। त्यही कारणले गर्दाखेरि हाम्रो यहाँ केही आवर्सहरू के गर्ने भयो त भनेर भन्दाखेरि हामीले घटाउने भयौँ। त्यो भने के हो त भनेर भन्दा लिभ पे आवर्सहरू, ठिक छ। लिभको लागि पैसा पेमेन्ट हुन्छ अरे, तर के त भनेर भन्दाखेरि तपाईँले त्यो लिभको बेलामा के गर्नुहुन्न अरे त काम गर्नु भएको हुन्न इफेक्टिभली, त्यो के गर्नुहोस् घटाउनुहोस् भनेर भने मैले। नेक्स्ट is के त भनेर भन्दाखेरि होलिडे पे आवर्स, जस्तै स्याटरडे होलिडे पर्यो अथवा तपाईँको चाहिँ फेस्टिभल पर्यो, त्यो फेस्टिभलमा पनि के गर्नुपर्छ त पैसा त तिर्नुपर्छ। जस्तै दसैँमा मानौँ तपाईँ के छ अरे भनेर भन्दा 5 दिन छुट्टी दिन्छ अरे, त्यो 5 दिन छुट्टी दिँदाखेरि मैले 5 दिनको पेमेन्ट काट्छु भनेर भन्न मिल्दैन। किन त भनेर भन्दाखेरि त्यो भने के हो भनेर भन्दा सरकारले नै तोकेको छुट्टीमा हामीले के गर्नुपर्छ त भनेर भन्दा उसले कामै नगरे पनि पैसा त दिनु पर्यो। भनेपछि यो 365मा हामीले के गर्नु पर्यो, होलिडेमा it might include के त स्याटरडेज, अरू फेस्टिभल्सको होलिडेजहरू हुनसक्छ भन्ने कुरो हो। लेस अरू तपाईँको आवरहरूमा के त भनेर भन्दा नर्मल आइडल टाइम, एबनर्मललाई घटाउने होइन है। त्यस्तै अरू हामीले के घटाउँछौँ भनेर भन्दाखेरि लगभग यही नै हो। नर्मल आइडल टाइमको आवर्सहरू क्यालकुलेट गरेर यति भइसके पश्चात हामीले के गर्ने भयौँ त भनेर भन्दा this is नै इफेक्टिभ लेबर our. भनेपछि एउटा हामीले के गर्यौँ त भनेर भन्दा यहाँ फर्मेट हेरौँ के के त भनेर भन्दाखेरि कसरी चाहिँ इफेक्टिभ लेबर our calculate गर्ने भन्ने कुराहरू हामीले के गरौँ त भनेर भन्दा हेरौँ, ठिक छ। अब अलिकति कुरा के बुझ्नु पर्यो त भनेर भन्दा हाम्रो सिस्टम कस्तो छ त, अथवा तपाईँको चाहिँ ट्याक्सेसनको सिस्टम कस्तो छ देखि लिएर तपाईँको चाहिँ इम्प्लोइलाई पेमेन्ट हुने खाले सिस्टम्सहरू के छ भन्ने कुरोहरू तपाईँले बुझ्नु पर्यो। हेर्नु, the system is के त भनेर भन्दाखेरि हाम्रो बेसिक वेज let's चाहिँ कोही व्यक्तिको छ अरे कति त भनेर भन्दाखेरि 10,000, ठिक छ। अब त्यो बेसिक वेजेसमा के हुन्छ त भनेर भन्दाखेरि केही प्रतिशत let's चाहिँ तपाईँको चाहिँ हाम्रो डियरनेस अलाउन्स भनेर हामीले छुट्याएको छौँ अरे।
डियरनेस अलाउन्स is तपाईँको यसलाई आधारभूत तलब भन्ने हो। यो आधारभूत तलबको आधारमा हामीले के गरेका हुन्छौँ त भनेर भन्दाखेरि यो बेसिक वेजको आधारमा अरू तपाईँको चाहिँ अलाउन्सेसहरू कहिलेकाहीँ सेट भएको हुन्छ। Let us से तपाईँको dearness allowance is 40% of basic wage भन्यो भने कति आयो भन्दाखेरि that is तपाईँको चाहिँ हाम्रो 10,000 इन्टु 40% गर्दाखेरि कति आयो त भनेर भन्दाखेरि 4,000 आयो। ठिक छ। ह्याभिङ सेड that, अब यहाँ हामीले काम गर्ने दौरानमा तपाईँलाई let us से पिएफ भनेको 10% अफ वेज हो भनेर भन्यो अरे, वेज हो मात्र भन्यो भने तपाईँले के बुझ्नुहुन्छ त भनेर भन्दा बेसिक वेज मात्र होइन कि डियरनेस अलाउन्सलाई पनि के गरेर भन्दाखेरि लिएर हामीले के बुझ्छौँ त भनेर भन्दाखेरि 10% क्यालकुलेट गर्नुहोस् पिएफको भनेर हामीले बुझ्ने गर्छौँ भन्ने कुरोहरू भयो। भनेपछि यहाँ मैले केही नोट लेखेँ यसो यतै कम्पेरिटिभ स्टडी गर्दाखेरि के पाइयो के पाइएन भन्ने कुरोहरू हामीले के गर्दैछौँ त भनेर भन्दा यो दुइटालाई एनालाइसिस गर्दैछौँ, इम्प्लोइको एङ्गलबाट र तपाईँ के त भन्दाखेरि इम्प्लोयरको एङ्गलबाट हेर्दाखेरि यता के लिएछ यता के लिए छैन अथवा तपाईँको के त भन्दा एक्स्ट्रा के लिएछ भन्ने कुरोहरू पनि के गरौँ त भनेर भन्दा हेरौँ। फर्स्ट वान नोटमा सिम्पली यसको क्वेसन चाहिँ हामीले भोलि नै गरौँला। के लियो के लिएन भन्ने कुराहरूमा हामीले के भन्नु पर्यो त भनेर भन्दा simply if question says let us say तपाईँको PF or insurance is X percentage of wage, then wage means, wage here means basic wage plus dearness allowance. जस्तै 5% भन्ला 10% भन्ला तपाईँको पिएफ चाहिँ अथवा इन्सुरेन्स यति प्रतिशत अफ वेज भनेर भन्यो भने तपाईँले के बुझ्नु पर्यो, त्यो वेज भने के हो त भनेर भन्दा basic wage plus dearness allowance भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। 2 नम्बर, हामीले लेबर कस्ट क्यालकुलेट गर्दाखेरि लिने तर तपाईँको चाहिँ ग्रस वेज अर्न क्यालकुलेट गर्दाखेरि नलिने कुराहरू के के आयो त भन्ने कुरो आयो। Following items are considered while computing labour cost. Labour cost calculate गर्ने बेलामा तपाईँ के गर्नुहोस् भनेर भन्दा लिनुहोस्, that is cost to company. Cost to company calculate गर्ने बेलामा चाहिँ यो कुराहरू लिनुहोस् अरे, तर तपाईँको चाहिँ but are not considered while computing gross wage. यो कुराहरू चाहिँ तपाईँको चाहिँ ग्रस वेज क्यालकुलेट गर्दाखेरि हामीले लिँदैनौँ भन्ने कुरो आयो। जब मैले सिटिसी भने यो कसको नजरबाट अरे, इम्प्लोयरको नजरबाट। र तपाईँको चाहिँ जब मैले ग्रस वेज क्यालकुलेट गर्नुहोस् भनेर भने यो कसको नजरबाट, इम्प्लोइको नजरबाट।
त्यो वान नम्बरमा is question says होइन।
त्यही चाहिँ लेख्नु न, इम्प्लोइको एङ्गलबाट भन्ने कुरोहरू भयो। 3 नम्बर गर्नुभन्दा पहिला यहाँ तपाईँको 2 नम्बरमा के के आइटम्सहरू चाहिँ हामीले लिने त भन्ने कुरोहरू भयो। दुई तिनवटा आइटम्सहरू हामीले के गरेका छौँ त भनेर भन्दा उता कस्ट टु कम्पनी क्यालकुलेट गर्ने बेलामा लियौँ, तर यता तपाईँ ग्रस वेज क्यालकुलेट गर्ने बेलामा लिनेवाला छैन। First one, employers contribution to PF. त्यस्तै तपाईँको चाहिँ हाम्रो इम्प्लोयर्स कन्ट्रिब्युसन टु इन्सुरेन्स। त्यस्तै अर्को के छ त भनेर भन्दाखेरि लिभ स्यालेरी। जस अहिले किन भनेर भन्दा पनि के लियो के लिएन मात्र अहिले के गरेँ भनेर भन्दा यहाँ मैले कम्पेरिटिभ स्टडी गराएँ। जस्तै यहाँ हेर्नुहोस् माथि के लियो के लिएन भन्ने कुराहरूमा हेर्नु है।
यहाँ मैले के भने भनेर भन्दा जस्तै employer contribution to PF and insurance यो साइडमा लिएछु, यो साइडमा तपाईँ के छैन भनेर भन्दा employers contribution to PF insurance तपाईँले देख्नु भएको छैन। त्यस्तै अर्को के त भनेर भन्दाखेरि एक्सपेन्डिचर अन तपाईँको एमेनिटिज भन्ने कुरोहरू अथवा फ्रिन्ज बेनिफिट यता देख्नुभयो यता देख्नुभयो भने त्यो पनि हामीले के गर्छौँ भन्दा त्यहाँ एड गर्छौँ। त्यस्तै अरू कुराहरू नराख्नु भएको हाम्रो के छ त भन्ने कुरोहरू लिभ स्यालेरी यता देखियो तर यता देखिएको छैन। भनेपछि 1 2 3 टा कुराहरूलाई हामीले भन्ने भयो। Employers contribution to PF, employers contribution to insurance, leave salary, अर्को के अरे एक्सपेन्डिचर अन एमेनिटिज भनेको सेवा सुविधाहरू अरू लिइसके, leave salary, that is fringe benefit. Next 3 number over time प्रिमियमको कुरा गरौँ। ओभर टाइम प्रिमियम कता लियो कता लिएन। यता हामीले के गर्यौँ भनेर भन्दाखेरि for the calculation of the gross wage calculate गर्दाखेरि फेरि के गर्यौँ, ओभर टाइमको वेजेस अथवा प्रिमियम लियौँ, तर तपाईँको चाहिँ हाम्रो उता चाहिँ labour cost per hour calculate गर्ने बेलामा चाहिँ हामीले के गरेका छैनौँ भनेर भन्दाखेरि त्यहाँ ओभर टाइमको वेज कन्सिडर गरेका छैनौँ। Over time wage are considered while calculating के त भनेर भन्दाखेरि ग्रस वेज क्यालकुलेट गर्दाखेरि त लियौँ over time wage, but not taken while calculating के त भनेर भन्दाखेरि लेबर कस्ट। लेबर कस्ट भन्ने बित्तिकै तपाईँ के आयो भनेर भन्दा इम्प्लोयरको एङ्गलबाट। त्यस्तै तपाईँको चाहिँ ग्रस वेज क्यालकुलेट गर्दाखेरि मैले के को एङ्गलबाट कुरा गरिरहेको छु भनेर भन्दाखेरि इम्प्लोइको एङ्गलबाट कुरा गरिरहेको छु। भनेपछि just I have made a comparative analysis कि यता के लिए यता के लिन, के एक्स्ट्रा भयो भन्ने कुराहरूलाई के गर्यौँ त भनेर भन्दा एक ठाउँमा समराइज चाहिँ गऱ्यौँ। ठिक छ। अब यसमा हामीले के गर्नुपर्ने हुन्छ त भनेर भन्दाखेरि सिस्टम कस्तो हुन्छ वेजेस पेमेन्टको अथवा तपाईँको स्यालेरी पेमेन्टको सिस्टम के हुन्छ भन्ने कुरोहरू हामीले के गर्नुपर्छ त भनेर भन्दा बुझ्नुपर्ने हुन्छ। Let us से मैले के भने त भनेर भन्दाखेरि यहाँ भयो यति कुरा पहिला यति कुरालाई भएको भने हामीले मानौँ के गर्यौँ त भनेर भन्दा यहाँ ग्रस बेसिक वेज कति छ अरे भन्दाखेरि 10,000 छ अरे, डियरनेस अलाउन्स कति छ भनेर भन्दाखेरि let us say 40% of basic wage हो भनेर मैले के गरेँ अरे भनेर भन्दाखेरि भने अरे। र यहाँ employer contribution to PF and insurance is let us say is कति त भन्दाखेरि 10% and 2% let us say respectively, and same percentage is contributed by employee. ठिक छ। मानौँ अहिलेलाई मैले के भने भनेर भन्दाखेरि एप्लिकेबल टिडिएस कति छ अरे, स्पेलिङ मिलाउनुहोस्, TDS is let us say तपाईँको 1000, धेरै भयो 500 भन्यो भने नि यहाँ तपाईँले के बुझ्नु पर्यो त भनेर भन्दाखेरि कति पर्यो कस्ट टु कम्पनी, कम्पनीलाई कस्ट कति पर्यो र तपाईँको चाहिँ उता इम्प्लोइले पाउँदाखेरि उसको हातमा कति आउँछ भन्ने कुरोहरू तपाईँले मलाई भन्नु पर्यो भन्ने कुरो आयो। ठिक छ। कस्ट टु कम्पनी छुट्टै कुरा हो भन्यो भने नि इम्प्लोइले कति पाउँछ त नि हातमा भन्ने कुरोहरू के हो त भनेर भन्दा छुट्टै कुरा हो फेरि। अब यहाँ तपाईँले के गर्नुहुन्छ त भनेर भन्दा यो कुरालाई बुझ्नु पर्यो जेनरली केलाई भनेर भन्दा पिएफ र इन्सुरेन्सलाई जेनरली। अरू कुराहरू तपाईँले केमा पढ्नु होला भन्दा लमै पढ्नु होला कि के त भन्दाखेरि लेबर एक्टमै धेरै कुराहरू के आउँछ त भन्दाखेरि आउँछ। त्यहाँ हाम्रो के छ त भनेर भन्दा लेबर एक्टले के भन्छ त भनेर भन्दाखेरि let us say 10% भन्यो अरे, यो 10% तपाईँको इम्प्लोइले कन्ट्रिब्युट गर्छ भने त्यति नै पर्सेन्ट हाम्रो के गर्छ अरे भन्दाखेरि इम्प्लोइले पनि कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ। इम्प्लोयरले जति कन्ट्रिब्युट गर्यो त्यति नै हाम्रो के त भनेर भन्दाखेरि इम्प्लोइले पनि कन्ट्रिब्युट गर्नुपर्छ भन्ने कुरोहरू हुन्छ। भनिसकेपछि यहाँ हाम्रो के हुने भयो त भनेर भन्दा यो 10% एन्ड 2% अफ के भनेको छ, let us say of wage. अब तपाईँले यहाँ भन्नुहोस् कि इम्प्लोइले आफ्नो हातमा कति पाउँछ पैसा भन्ने कुरो निकाल्नुहोस् र कस्ट टु कम्पनी कति हो भन्ने कुरो क्यालकुलेट गर्नुहोस्। ल, यति इन्फर्मेसन मैले दिएँ। जस्ट के त भन्दा बेसिक वेज चाहिँ 10,000 हो रे, 4,000 तपाईँ के हो रे भन्दा डियरनेस अलाउन्स हो रे, इम्प्लोयरको कन्ट्रिब्युसन चाहिँ कति छ अरे भनेर भन्दा पिएफ र इन्सुरेन्समा 10% र 2% अफ वेज हो रे, र सेम पर्सेन्ट फेरि कसले कन्ट्रिब्युट गर्छ अरे भन्दा इम्प्लोइले पनि कन्ट्रिब्युट गर्छ अरे। टिडिएस कति एप्लिकेबल छ अरे भन्दा 500 रुपियाँ आउँछ अरे। यो टिडिएस कसरी क्यालकुलेट गर्ने सर भन्ने कुरोहरू त्यो ट्याक्सको पाटो भयो भने यहाँ अहिले मैले के भने भन्दाखेरि ट्याक्स यति आयो अरे भन्ने कुरो भयो भने भन्नुहोस् तपाईँको चाहिँ यहाँ इम्प्लोइको हातमा कति आयो र खर्च तपाईँको चाहिँ इम्प्लोयरको एङ्गलबाट अथवा कम्पनीको एङ्गलबाट कति भयो होला। गर्नुहोस् त एकचोटि मायाले।
के अरे?
TDS.
एउटा के सार्पनर खोज त, काट्नु खोज त, काटेन सार्पनर काट्दैन अर्को सार्पनर लुनु होला निस्किन्छ। यो म निकालेर दिन्छु, सार्पनर निकालेर त्यो भ्याइ लिएर आइजानु मान्छे।
ओइ।
500।
ल भनेपछि अलि अलि तपाईँ के हुन्छ त भनेर भन्दाखेरि सुन्नु है, ट्याक्समा पढेकोहरूलाई सहिलो चाहिँ अभियसली यहाँ के हुने भयो भनेर भन्दा के केमा ट्याक्स लाग्छ जेनरली त्यही नै हाम्रो के हुने भयो भन्दा कस्ट टु कम्पनीमा आउँछ भन्ने कुरो हाम्रो हुने भयो। भनेपछि त्यहाँ हाम्रो ट्याक्समा के पढ्छौँ त भनेर भन्दा समरीमा भन्नुपर्दा जे जति सेवा सुविधा तपाईँको चाहिँ इम्प्लोयरले इम्प्लोइलाई दिन्छ त्यो सबै ट्याक्सेबल स्यालेरीमा आउँछ भनेर हामीले पढ्छौँ। ठिक छ। भनेपछि चाहे तपाईँको के होस् भनेर भन्दाखेरि रेन्टको एलाउन्स दियोस् अथवा जे सेवा सुविधाहरू दिन्छ त्यो सबै हाम्रो के हुन्छ अरे भनेर भन्दाखेरि इम्प्लोइको ट्याक्सेबल स्यालेरीमा लिने भनेपछि कस्ट टु कम्पनीमा पनि हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि त्यो लिनु पर्यो भन्ने कुरो आयो। ठिक छ। भनेपछि यहाँ हामीले के बुझ्नु पर्यो त भनेर भन्दा कस्ट टु कम्पनी अथवा क्यालकुलेसन अफ लेबर कस्ट अथवा तपाईँको कस्ट टु कम्पनी कति हुन्छ भन्ने कुरो आयो। हेर्नुहोस्, एकदमै एकैचोटि सबै तपाईँको मिक्स गर्दाखेरि धेरै हुन्छ, पहिला सानो सानो कुराहरू मात्रै हेरौँ। यहाँ लेबर कस्टको क्यालकुलेसन गर्दाखेरि जस्तै इम्प्लोयरलाई कस्ट टु कम्पनी कति पर्यो अथवा तपाईँको चाहिँ कम्पनीको गोजीबाट कति गइरहेको छ भन्ने कुरोहरू हामीले के गर्नु पर्यो भन्दाखेरि बुझ्नु पर्यो। यहाँ अब मैले के भने त भन्दा बेसिक वेज यो इम्प्लोयरको गोजीबाटै गएको 10,000, डियरनेस अलाउन्स यो पनि के हो भन्नुहोस् त, डियरनेस अलाउन्स पनि कसको गोजीबाट जान्छ? कम्पनीकै गोजीबाट जाने भयो 4,000 रुपियाँ। इम्प्लोयरले कन्ट्रिब्युट गर्दैछ 10% केमा भन्दा पिएफमा। त्यो पिएफ भने के भयो भन्दा सञ्चय कोष भयो। त्यहाँ हाल फिलहालमा तपाईँले के गर्नुहुन्न त भनेर भन्दाखेरि त्यो पैसा पाउनु हुनेवाला छैन। ए भाइ सुन्नु है यता, हाम्रो चाहिँ इम्प्लोयरले डाइरेक्टली इम्प्लोइलाई नै महिनै पछि के गर्ने होइन त भनेर भन्दा प्रोभिडेन्ट फन्ड भनेर भनेको that is not the fund कि हामीले यो पिएफ अथवा सञ्चय कोषमा जम्मा गर्ने पैसा भनेको इम्प्लोइको कामदारको स्यालेरी खातामा तपाईँको पैसा हाल्ने होइन कि त्यो पैसालाई हाम्रो के हुन्छ त भनेर भन्दा एउटा छुट्टै सञ्चय कोषले जम्मा गरिदिन्छौँ अथवा सञ्चय कोषको खातामा जम्मा गरिदिन्छौँ र त्यो पैसालाई त्यो इम्प्लोइले कहिले झिक्न पाउँछ त भनेर भन्दा ऊ रिटायर हुने बेलामा के गर्नु पाउँछ त भन्दा ब्याजसहित झिक्न पाउने हुन्छ। कसले त भनेर भन्दाखेरि त्यो इम्प्लोइले कहिले रिटायरमेन्टको अवधिमा भन्ने कुरो भयो। यस्तै कन्सेप्ट अहिले के आएछ भनेर भन्दाखेरि पिएफको ठाउँमा सामाजिक सुरक्षा कोष भनेर तपाईँको चाहिँ एसएसएफ सोसियल सेक्युरिटी फन्ड भनेर हाम्रो केपी बाले के गरेको भनेर भन्दा उद्घाटन गरेको। That is के भनेर भन्दाखेरि अब नयाँ तपाईँको कम्पनीहरू जे जति छन् त्यो सबै कहाँ जानुपर्छ त भनेर भन्दा सोसियल सेक्युरिटी फन्डमा जानुपर्छ। केही फरक होला त्यो तपाईँले केमा पढ्नुहुन्छ भन्दाखेरि लमा पढ्नुहुन्छ, तर दुइटैको उद्देश्य के हो त भनेर भन्दाखेरि यहाँ हामीले के गर्छौँ त भनेर भन्दाखेरि त्यो दुइटै कसको हितको लागि बनेको हो? इम्प्लोइकै हितको लागि बनेको हो। त्यहाँ जति तपाईँको चाहिँ पिएफमा अथवा एसएसएफमा कन्ट्रिब्युट गरेको हुन्छ पैसा, त्यो पैसा चाहिँ के हुँदैन त भनेर भन्दाखेरि इम्प्लोइले अहिले नै पाउने भन्ने होइन। कहिले पाउँछ त भन्दाखेरि ऊ रिटायर भएको बेलामा के गर्ने भयो त भनेर भन्दाखेरि उसले पाउने भयो। खेर जे भने पनि त्यो के मेरो लागि कस्ट होइन र मैले तिरिराखेको छु भने चाहिँ अहिले उसले झिक्ने नझिक्ने आफ्नो ठाउँमा कुरा हो, तर जे भए पनि त त्यो कम्पनीको लागि त के हो भनेर भन्दा कस्ट हो। ठिक छ। भनेपछि त्यो पनि हामीले के गर्नु पर्यो त भन्दाखेरि लिनु पर्यो। इम्प्लोयरको कन्ट्रिब्युसन टु पिएफ कति?
भन्दाखेरि वेज मात्र भन्यो भने हामीले के बुझ्छौँ अरे भनेर भन्दा वेज मिन्स बेसिक वेज र डियरनेस अलाउन्स दुइटै जोडेर तपाईँ कति भयो भन्दा 14,000, 14,000को 10% कति भयो? 1,400। ठिक छ। अर्को इन्सुरेन्स, इम्प्लोयरको contribution to PF, sorry insurance कति आयो त भन्दा 2% भने, 2% अफ what भनेर भन्दा वेज भन्दाखेरि फेरि पनि 14,000, 14,000को 2% गर्नुहोस् त कति भयो? 280। यो पनि कसले पाउने हो त भनेर भन्दाखेरि that is तपाईँको चाहिँ इम्प्लोइकै बेनिफिटको लागि भएको कारणले गर्दाखेरि यो पनि त के हो त भनेर भन्दा खर्च त हो, कम्पनीलाई कस्ट कति पर्यो भन्ने कुरो आयो। नेक्स्ट, यो अर्को 10% र 2% फेरि कसले कन्ट्रिब्युट गर्छ अरे पिएफमा भन्दाखेरि that will be contributed by the employee भनेर भनेको छ। अब त्यो खर्च हो कि होइन मेरो भन्दाखेरि त्यो चाहिँ मेरो खर्च होइन। तपाईँले के बुझ्नु पर्यो त भनेर भन्दाखेरि त्यहाँ हाम्रो 10% र 2% भनेको कसले कन्ट्रिब्युट गर्ने हो त भनेर भन्दा यता 10 र 2% इम्प्लोयरले पनि कन्ट्रिब्युट गरेको छ, सेम प्रतिशत फेरि कसले कन्ट्रिब्युट गर्छ अरे? इम्प्लोइले पनि कन्ट्रिब्युट गर्छ। तर इम्प्लोइले कन्ट्रिब्युट गर्ने भनेपछि मेरो गोजीबाट गएको हो र कम्पनीलाई कस्ट पर्यो हो र भन्दा होइन। भनेपछि तपाईँले ट्याक्समा पनि पढ्ने फन्डामेन्टल कुरा के हो त भनेर भन्दाखेरि जति कम्पनीबाट तपाईँले पाउनुहुन्छ त्यसमा ट्याक्स लाग्छ। भनेपछि this is in a way के त भनेर भन्दा ट्याक्सेबल स्यालेरी पनि गणना गर्ने यस्तै यस्तै हो तरिका भनेको। जस्तै कम्पनीले के के तपाईँको चाहिँ दियो त भन्दा यो दिएको हो, यो दिएको हो, यो दिएको, यो दिएको भनेपछि हाम्रो के हुने भयो त भन्दा यसमा ट्याक्स लाग्छ। अब त्यहाँ तपाईँको चाहिँ हाम्रो त्यो ट्याक्सेबल स्यालेरी क्यालकुलेट गर्दा फेरि के के घटाउन पाइन्छ यहाँ त्यहाँ त्यो कुराहरू आफ्नो ठाउँमा आउने भयो। तर बेसिकल्ली यही नै हाम्रो के हुन्थ्यो त भनेर भन्दा त्यहाँ पनि ट्याक्सेबल स्यालेरी हुने गर्दथ्यो। यो नै हाम्रो के हो त भनेर भन्दा this is cost to company अथवा लेबर कस्ट भन्ने कुरो आयो। कति आयो भन्नुहोस् त जोडेर? 15,680। अब हाम्रो के हुन्छ त भनेर भन्दा हेर्नुहोस् है, यो 15,680मा एप्लिकेबल ट्याक्स जति हुन्छ त्यो क्यालकुलेट हुन्छ। अब त्यहाँ हामीले के गर्छौँ त भनेर भन्दा let us से यो 15,680 भनेको एक महिनाको हो भनेर भन्यो भने एक वर्षको कति हुन्छ त स्यालेरी भनेर क्यालकुलेट गर्ने भयो। त्यो एक वर्षको तपाईँको कुन स्ल्याबमा पर्यो त्यो अनुसारको के हुने भयो भन्दा एक वर्षको ट्याक्स कति हुने थियो भनेर क्यालकुलेट गर्छौँ। यदि एक वर्षको ट्याक्स त्यति हो भने एक महिनाको ट्याक्स कति हो भनेर हामीले क्यालकुलेट गर्छौँ। ठिक छ, भनेपछि गर्छौँ कसरी त ट्याक्समा भन्दा let us से यसमा ट्याक्स लाग्ने हो रे भनेर भन्यो भने 15,680 त एक महिनाको, भनेपछि एक वर्षको कति? 15,600 इन्टु 15,680 इन्टु 12 गर्नुहोस् कति आयो?
1,88,000, 1,88,000।
1,00,260 भयो, 160 भन्ने कुरोहरू आयो। अब यसमा ट्याक्स रेट कति लाग्छ भन्ने कुरो आयो। अब त्यहाँ तपाईँले पढ्नुहुन्छ मानौँ 25% लाग्छ भन्नु होला अथवा स्ल्याब रेट लाग्छ भनेर भन्नु होला। त्यो के त भनेर भन्दा ट्याक्समा पढ्ने कुरा हो। मानौँ मैले यसमा ट्याक्स कति लाग्छ भने भन्दाखेरि 6,000 लाग्छ अरे वर्षको। ठिक छ, वर्षको 6,000 लाग्छ भने एक महिनाको कति लाग्ने भयो? इक्जाम्पल मात्र भनेको, वर्षको 6,000 हो भने महिनाको कति भन्दा डिभाइड बाई 12 गर्दाखेरि कति भयो? 500। यसरी लेटेस्ट चाहिँ मैले टिडिएस क्यालकुलेट गरेँ अरे। ठिक छ, टिडिएस भनेको अस्ति मदन सरले पनि I think अडिटको लेक्चर लिँदाखेरि थोरै भनिसक्नु भयो concept. Tax deducted at source भन्नुको मतलब जहाँ तपाईँले कमाउनुहुन्छ त्यहीँ मैले ट्याक्स लिन्छु भनेर तपाईँको चाहिँ हाम्रो भने that's called के त भन्दा ट्याक्स डिडक्टेड एट सोर्स। यो त भयो तपाईँ के त भनेर भन्दाखेरि कस्ट टु कम्पनी अथवा तपाईँको चाहिँ this is के त भनेर भन्दाखेरि लेबरको कस्ट भन्ने कुरोहरू भयो। तर महिनावारी रूपमा अथवा तपाईँको मन्थली उसले पैसा पाउने बेलामा कति मात्र पाइरहेको हुन्छ त, हातमा कति आउँछ भन्ने कुरोहरू हामीले हेर्नु पर्यो। That is तपाईँ के त भनेर भन्दाखेरि calculation of amount received by कसले त भन्दा इम्प्लोइले कति पैसा पाउँछ भन्ने कुरो हेर्नु पर्यो। Calculation of amount received by employee. अब हेर्नुहोस् है के हुन्छ भन्ने कुरो। मैले पेरोल बनाउँदाखेरि के गर्छु त भनेर भन्दा पहिला यस्तो गर्छु, 15,680 को तपाईँ के गर्छु त भनेर भन्दा पेरोल बनाउने बेलामा यो भने तपाईँ के हो त भनेर भन्दा ग्रस स्यालेरी हो भनेर भन्छु, अथवा तपाईँको चाहिँ यसलाई हामीले के गर्छौँ भन्दा ट्याक्सेबल स्यालेरी भनेर भन्छौँ। यसमा ट्याक्स कति काटियो? टिडिएस भनेर 500 काटियो। त्यो कसले पाउँदैन?
इम्प्लोइले पाउने भयो भने त्यो कसलाई दिन्छौँ हामीले? सरकारलाई। कसले बुझाइदिन्छ त भन्दाखेरि त्यो बुझाइदिने भनेको कसले हो भनेर भन्दा इम्प्लोयरले हो। जहिले पनि टिडिएसमा हाम्रो के हुन्छ त भनेर भन्दा पैसा तिर्ने व्यक्तिले के गर्छ भनेर भन्दा टिडिएस काटेर जम्मा गरिदिनु पर्ने हुन्छ। सर यस्तो साटोमा तपाईँको 15,680 पुरा रूपमा तपाईँको 15,680लाई मैले तपाईँको चाहिँ कामदारलाई दिने अनि उसलाई आफैले ट्याक्स बुझाउन भनेर भने भइहाल्थ्यो नि भनेर भन्नुभयो भने व्यक्तिहरू त्यति तपाईँ के छैनन् भनेर भन्दा अनेस्ट छैन, अथवा व्यक्तिहरू सबैले प्यान नम्बर लिएछ भन्ने कुरोहरू हुँदैन। अब हाम्रो सरकारले के भन्छ त भनेर भन्दा यदि तैँले यो टिडिएस काटिनस् भने मैले कसलाई पेनलाइज गर्दिनँ भनेर भन्दाखेरि त्यो टिडिएस नकाटिकन पैसा पाउने व्यक्तिलाई पेनलाइज गर्दिनँ। कसलाई पेनलाइज गर्छु भन्दा जो कम्पनीले यो पैसा काट्दैन त्यसलाई तपाईँको पेनाल्टी गर्छु भनेपछि त्यो कम्पनीले के भन्ने भयो, काटिदिन्छु नि, मेरो पैसा जाने होइन क्यारे, काटिदिन्छु जम्मा गरिदिन्छु भनेर भन्ने भयो। तर जब मैले के गर्छु त भनेर भन्दाखेरि सम्पूर्ण रूपमा पैसा तपाईँको चाहिँ इम्प्लोइलाई नै दिइसकेपछि के हुन्छ त भन्दा एकचोटि गोजीमा पैसा गएको कुरा निकाल्न फेरि के गर्न मन लाग्दैन भनेर भन्दाखेरि मन लाग्दैन। त्यही कारणले गर्दा नै हाम्रो के हुन्छ त कन्सेप्ट भनेर भन्दा पहिल्यै सोर्समै के गरिदिनुहोस् भन्दा काटिदिनुहोस्। तिमीले तलब बुझ्ने बेलामा के गर्छौ त भनेर भन्दा यो 500 पहिला काटिन्छ। अर्को के काटिन्छ भन्दा यहाँ तिम्रो देख्दाखेरि कस्ट टु कम्पनी भए पनि 14,000 र 280 कस्ट टु कम्पनी भए तापनि त्यो अहिले दिने पैसा होइन। कहिले दिने हो रे भन्दाखेरि रिटायरमेन्ट हुँदाखेरि। भनेपछि त्यो अहिले काट्नु पऱ्यो कि परेन? पर्यो। अर्को के काट्छौँ त भनेर भन्दाखेरि यहाँ यो पैसा अहिले दिने होइन तिमीलाई, हो मेरो लागि कस्तो हो तर अहिले भर्खरै मैले दिन्न अरे भनेपछि यो इम्प्लोयरको कन्ट्रिब्युसन प्लस इम्प्लोइको कन्ट्रिब्युसन, पहिला यसरी बुझौँ, इम्प्लोयर्सको contribution to PF and insurance कति हुन्छ भन्दाखेरि दुईटा जोड्नुहोस् त कति भयो, 1400 र 280 जोड्दा 1680। यो किन घटाएको बुझिहाल्नु भयो, किन भनेर भन्दाखेरि अहिले तपाईँलाई दिने होइन कि रिटायरमेन्टको लागि दिने हो र तिम्रो खातामा जम्मा गरिदिने पनि होइन। कुन खातामा जम्मा गरिदिने हो भन्दा सञ्चय कोषको छुट्टै खाता तपाईँ के हुन्छ भन्दा बनेको हुन्छ, त्यहाँ लगेर जम्मा गरिदिने हो भन्ने कुरो आयो। थप तिमीले पनि त फेरि के गर्नु पर्यो भनेर भन्दाखेरि 10% र फेरि अर्को के 2% त तिम्रो पनि कन्ट्रिब्युसन हो। अब हामीले यो भन्दैनौँ कि म सबै तपाईँको चाहिँ पैसा यसमा यो काटेर अनि यो काटेर पैसा दिन्छु अनि तिमीले फेरि 10 र 2% जम्मा गर भन्दैनौँ। हामीले के भन्छौँ त भन्दा जति कन्ट्रिब्युट गर्नुपर्ने थियो तिमीले त्यो पनि अहिले नै काटिदिन्छु भनेर भन्छु मैले। ठिक छ, भनेपछि तिमीले जति के गर्ने हो त भनेर भन्दाखेरि कन्ट्रिब्युट गर्ने हो त्यो पनि म यहीँ काट्छु अरे, मै जम्मा गरिदिन्छु के त भनेर भन्दाखेरि पिएफ खातामा भनेर भन्छु। भनेपछि तिम्रो कन्ट्रिब्युसन पनि के गर्ने भयो, मैले यहीँ डिडक्ट गर्ने भयो। कति the same amount 1680। भनेपछि तपाईँको हातमा कति पर्यो त भन्दाखेरि गर्नुहोस् त 15,680मा 500 घटाउनु पर्यो, फेरि 1680, फेरि 1680 घटाउनु पर्यो, 11,820 रुपियाँ मात्र पाउँछ। त्यही कारणले गर्दा यो एउटा फेसबुकमा मेम के आएको थियो भनेर भन्दा मेमे भन्छ कि मेम भन्छ, एउटा भेडा हुन्छ, त्यो भेडा एकदमै बाक्लो उन सहितको हुन्छ, this is gross wage अरे, र तपाईँको यता एकदमै लुरे फेरि तपाईँ के हुन्छ भन्दा भेडा आउँछ जसको के त भन्दा भुत्ला सुत्ला निकालेको तपाईँको चाहिँ हाम्रो भेडा, that is तपाईँ के त भन्दा नेट वेज। भने के त भन्दा देख्दाखेरि यति धेरै आए जस्तो देख्ने, हातमा पर्दाखेरि के त भनेर भन्दा यति थोरै हुन्छ भन्नुको मतलब यी कुराहरू के हुँदो रहेछ त भन्दा काटिने रहेछ भन्ने कुरो भयो। अब त्यही कारणले गर्दा यता मैले तपाईँको इम्प्लोइको एङ्गलबाट कुरा गर्दाखेरि हामीले के गर्ने भयो त भन्दा यो त मैले अहिले तपाईँ के गरेँ भन्दा खास गरी यहीँ सकिएको हिसाब देखाउनको लागि मात्र के गरेको भन्दा योभन्दा तल भनेको। अब के हुने रहेछ त भनेर भन्दा यो 1400 र 280 जुन तपाईँको इम्प्लोयर्स कन्ट्रिब्युसन थियो यहाँ जोडेर फेरि तपाईँको चाहिँ हाम्रो इम्प्लोयर्स कन्ट्रिब्युसन घटाउनु भने के भयो, यो र यो पनि 1680, यो पनि 1680 त के भयो काटिहाल्यो। भने मैले के गर्ने भएँ त भनेर भन्दा सामान्य रूपमा जब तपाईँको चाहिँ इम्प्लोइले के के पाउँछ भनेर भन्दाखेरि के के लिने भयो त भन्दा बेसिक वेज लिए 10,000, त्यस्तै के त भनेर भन्दा डियरनेस अलाउन्स पनि लिए कति 4,000। अब यसमा चाहिँ के लिन त भनेर भन्दाखेरि यो इम्प्लोयरको कन्ट्रिब्युसन चाहिँ हामीले के गरिनौँ त भनेर भन्दा लिएनौँ for calculation of the gross wage। कारण के भनेर भन्दा यो जति तपाईँले यहाँ राख्नुभयो, जति कन्ट्रिब्युट गर्ने भनेर अथवा कस्ट टु कम्पनीमा माथि राखे तापनि फेरि के हुने रहेछ त भनेर भन्दा तल यहाँ हामीले त काट्नै पर्दो रहेछ भन्ने कुरो थाहा भयो। त्यो काट्नै पर्ने भएपछि किन तपाईँको माथि राखेर फेरि यहाँ तल काटेको देखाउने भनेर भन्दै हामीले के गर्दो रहेछौँ त भनेर भन्दा फर्स्ट आइटम चाहिँ इम्प्लोयर्सको कन्ट्रिब्युसन पिएफमा र इम्प्लोयर्स कन्ट्रिब्युसन तपाईँको इन्सुरेन्सलाई हामीले के गर्यौँ त भनेर भन्दा एक्सक्लुड गर्यौँ। के को लागि भन्दाखेरि ग्रस वेज क्यालकुलेसनको लागि भन्ने कुरो। तर फेरि तपाईँले ट्याक्समा चाहिँ होइन लिन्न भन्न पाउनुहुन्न, त्यो पनि हामीले के गर्छौँ भन्दा लिइरहेको हुन्छौँ है। ट्याक्स गणनाको लागि चाहिँ तपाईँको लिइन्छ भनेर भन्न खोज्या। भनेपछि यो नै हाम्रो के भयो, ग्रस वेज कति भयो 14,000। यो 14,000मा फेरि के काटियो भन्दा मैले तपाईँको चाहिँ यहाँ क्रस ट्याली गर्नलाई मात्र यसरी के गरेँ त भन्दा यो र यो काटिएको कारणले गर्दा यो दुईटा मैले के गरेँ त भन्दा यो तिनवटा आइटमलाई देखाइनँ। भनेपछि अब के के देखाउनु पर्यो अर्को, यो त ग्रस वेज भयो। अब के काटिन्छ त, टिडिएस काटिने भयो र उसको आफ्नो कन्ट्रिब्युसन, इम्प्लोइको आफ्नो कन्ट्रिब्युसन पनि त घटाउनै पर्यो। यो 1680 त घटाउनु परेन र इम्प्लोइको contribution to PF and insurance यो त घटाउनु पर्यो 1680। यो घटाएपछि हाम्रो कति आयो त 11,820। यसरी तपाईँ के गर्ने भयो त भनेर भन्दा नेट वेज भनेर क्यालकुलेट गर्ने भयो। यो त मैले निकै नै सहिलो हिसाब लिएँ, जहाँ के को कन्सेप्टलाई इलाबोरेट गर्न खोजेँ त भनेर भन्दा पिएफ र इन्सुरेन्सको कन्सेप्टलाई के गर्न खोजेँ त भन्दा इलाबोरेट गर्न खोजेँ, जहाँ के हुने रहेछ त भन्दा जति हिस्सा चाहिँ इम्प्लोयरले कन्ट्रिब्युट गरेको हुन्छ त्यति नै हिस्सा जेनरली के हुन्छ त भन्दा इम्प्लोइले कन्ट्रिब्युट गर्ने भएको कारणले गर्दा हाम्रो यो यो र यो एमाउन्ट काटियो भनेर मैले के गरिनँ भनेर भन्दा त्यो एमाउन्ट लिँदै लिइनँ यता माथि, र फेरि काट्ने बेलामा त के गर्नु पर्यो 1680 त फेरि काट्नु पर्यो, डिडक्ट गर्नु पर्यो 10 र 2 पर्सेन्टेज। त्यो मात्रै तपाईँ के गर्यो भनेर भन्दा घटाएर देखाएँ, that is employees contribution to PF and insurance। यो चाहिँ हामीले के गर्यौँ भन्दा घटाएर तपाईँको चाहिँ हाम्रो नेट वेज क्यालकुलेट गर्यौँ। गति पोइन्ट। अब तपाईँले होइन सर म यसरी नै देखाउँछु भनेर भन्दा नि नपाउने कुरा त होइन, तर स्पेसिफिकली क्वेसनले यदि तपाईँलाई ग्रस वेज र नेट वेज क्यालकुलेट गर भनेर भन्यो भने के गर्नुहोस् भनेर भन्दा यता तपाईँले इम्प्लोयरको कन्ट्रिब्युसन टु पिएफ र इम्प्लोयरको कन्ट्रिब्युसन टु इन्सुरेन्सलाई हामीले के गर्दैनौँ भन्दा यहाँ माथि ग्रस वेजमा लिँदैनौँ भन्ने कुरो भयो। कुरो बुझ्नुहुन्छ? भनेपछि अहिले जस्ट के को मात्र तपाईँको क्वेरी सल्भ भयो होला भन्दा यो दुईटा कुरालाई किन कहाँ नलिएको भनेर भन्दाखेरि हामीले ग्रस वेज क्यालकुलेट गर्ने बेलामा किन नलिएको भन्ने मात्र बुझौँ। भनेपछि क्रमबद्ध रूपमा हामीले के गर्छौँ भन्दा यसलाई किन नलिएको, यसलाई किन नलिएको, त्यस्तै ओभर टाइमलाई फेरि उता लिएको यता किन नलिएको भन्ने कुराहरू के गर्छौँ भनेर भन्दाखेरि यहाँ बुझ्छौँ भन्ने कुरोहरू भयो। ल ठिक छ, आजलाई यति नै गरौँ।